ओके, ल सुनिरहेको छ नि? ग्रुप भोइस होइन हाम्रो। ल ओके, ठिक छ। ओके, ल सुनिरहेको छ नि? ग्रुप भोइस है। ल ओके, ठिक छ। ल गुड इभिनिङ है साथीहरू चाहिँ। ल हाम्रो हिजो कहाँसम्म पढ्नु भएको थियो अरे हजुरको चाहिँ हाम्रो कन्क्रिट टेक्नोलोजीको होइन, तपाईँहरू चाहिँ हाम्रो चाहिँ कन्क्रिट टेक्नोलोजीको हजुरको हाम्रो एउटा कन्क्रिटमा हजुरको चाहिँ के के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ त्यसको विशेषताहरू होइन, त्यसको फिजिकल प्रोपर्टिज र हजुरको चाहिँ हाम्रो केमिकल प्रोपर्टिज कस्तो हुँदो रहेछ, अनि त्यसमा चाहिँ हाम्रो के के चिजमा बनेको हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो पढ्नु भएको थियो होइन। एउटा हाम्रो जुन यो कन्क्रिट छ होइन, के हो त हाम्रो चाहिँ एउटा कन्क्रिट भन्नुहोस्, कन्क्रिटको एउटा चाहिँ हाम्रो चाहिँ ढिक्का भयो है। हो, यो कन्क्रिटमा हजुरको चाहिँ हाम्रो के के हुँदो रहेछ हजुरको चाहिँ हाम्रो के भन्नुभएको थियो हजुरको चाहिँ सिमेन्टको बारेमा पढ्नुभयो होइन। हो, अनि सिमेन्टको टोटल्ली जस्तै टेस्टहरू होला, त्यसमा के के हुन्छ सबै कम्पोजिसन भयो होइन, त्यसको अरू विभिन्न प्रोपर्टिजहरू हाम्रो चाहिँ मटेरियलमा पढ्नुभयो होइन। अब त्यस्तै गरी हाम्रो अर्को भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो एग्रिगेट के थियो त मटेरियलमा राखेको थिएन सिलेबसमा, त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो यसमा चाहिँ एग्रिगेट हेर्नुहुन्छ। अब यो जस्तै हाम्रो यसमा कति नम्बरमा थियो होइन, हेर्नु होला त्यहाँ एग्रिगेट, एग्रिगेट है। एग्रिगेट भनिसकेपछि के हो त हाम्रो यो जुन एउटा मेन एउटा स्केलेटन है, जुन हाम्रो तपाईँको शरीरमा बडी भए जस्तै छ नि, यसमा मेन हड्डी जुन छ नि के हो त हाम्रो चाहिँ यो एग्रिगेट हो हेर्नुहोस् होइन, एग्रिगेट। यसमा टोटल जस्तै हामीले एउटा कन्क्रिटमा के के थियो त सिमेन्ट होइन, लगभग हाम्रो चाहिँ सिमेन्ट भनेको 10देखि 25%सम्म हुन्छ एउटा टोटल भोल्युमको उसमा। यो चाहिँ हाम्रो ग्रेड अनुसार होइन, जस्तै हाम्रो M10 भयो कमै होला होइन, 15 भयो बढी होला। जस्तै M10मा कति पर्सेन्ट हुन्छ त टोटल भोल्युमको चाहिँ 10% हुन्छ होइन। हो, 15मा हाम्रो निकाल्दै गयो भने एम उसमा कति जाने भयो त हाम्रो 25सम्म 25% हुने भयो। हो, त्यो भनेको हाम्रो यति पर्सेन्ट जति हुन्छ। हो, त्यसैमा जस्तै हाम्रो अब एग्रिगेट जुन छ नि, एग्रिगेट भनेको हाम्रो एउटा मेन बडी भन्दा पनि हुन्छ है, मेन बडी लगभग यसको 3 भाग है, यो टोटललाई 3 भागमा बाँड्नुभयो भनेपछि यसको 2 भाग भनेको एग्रिगेट मात्र हुन्छ है। यो भनेको लगभग हाम्रो चाहिँ 2/3 of total volume, total volume है, टोटल भोल्युमको चाहिँ हाम्रो अब 3 भागमा बाँडेपछि हजुरको चाहिँ 2 भाग भनेको हजुरको चाहिँ एग्रिगेट नै हुन्छ है। एग्रिगेटमा पनि के के हुन्छ हाम्रो एउटा हजुरको चाहिँ एउटा हाम्रो यो मोटो मोटो जुन ढिक्का देख्नु भएको छ नि त्यो चाहिँ कोर्स एग्रिगेट, के त यो हाम्रो चाहिँ कोर्स एग्रिगेट हो होइन, कोर्स एग्रिगेट हो। त्यसमा जुन अब सिमेन्टसँग जुन बाइन्डिङ गरेको छ होइन, सिमेन्टसँग हामीले जुन छुट्याउन सक्दैनौँ नि होइन, हो त्यो भनेको बिच बिचमा यसमा फिलरको रूपमा काम गर्छ। त्यो भनेको के हो हाम्रो चाहिँ फाइन एग्रिगेट, त्यो के हो त हाम्रो चाहिँ फाइन एग्रिगेट, यो चाहिँ स्यान्ड होइन, यो चाहिँ हाम्रो चाहिँ के भयो त ढुङ्गाहरू यत्र यत्र क्रस स्टोन, क्रस स्टोन होइन, हो यिनीहरू चाहिँ हाम्रो चाहिँ मिलेर बनेको हुन्छ भन्नुभएको थियो होइन। हो, यसमा 2/3 भनेपछि कति पर्सेन्ट भयो लगभग हाम्रो चाहिँ 66, लगभग 60देखि 70%, 60देखि 70% भनेको चाहिँ के हुँदो रहेछ हाम्रो चाहिँ एग्रिगेट नै हुँदो रहेछ हेर्नुहोस् है। हो, त्यसमा जसलाई यसमा हाम्रो मेन बडी हाम्रो भोल्युम बढाउने होइन, भोल्युम जसको हाम्रो चाहिँ यसको त के हो त यो चाहिँ हाम्रो रिजिड बढियो भनेपछि यसको स्ट्रेन्थ गेन गर्ने होइन। हो, अनि हाम्रो भोल्युम बढाएपछि हाम्रो चाहिँ यो भोल्युम घटाउने भयो, सिमेन्टको भोल्युम पनि घटाउने भयो, यसको कस्ट घटाउने भयो होइन। हो, त्यस्तो कुराहरू चाहिँ हाम्रो के हुन्छ त यसमा चाहिँ आउँछ हेर्नुहोस् है। हजुर ल, हिजो अरू पढिसक्नु भएको थियो, हाम्रो यसमा चाहिँ एग्रिगेट भन्ने चाहिँ हजुरको चाहिँ यसमा हेर्नु भएको थिएन। हजुर के भन्नुभयो ब्रदर? एडमिक्सचर स्टार्ट भएको हो सर, जीवन सिंह ठकुर्ना। ए एडमिक्सचर, ए न एडमिक्सचर त्यो भ्याइएको ब्रदर है। त्यो एडमिक्सचरको बारेमा हजुरले चाहिँ मटेरियलमा पढ्नुभयो, यसमा थोरै के के हुन्छन् भन्ने कुराहरू थियो। त्यसमध्येमा पनि हामीले मटेरियलमा है जुन सिमेन्ट हाम्रो चाहिँ ब्रिक सिक सबै पढ्यौँ, तर त्यसमा सिलेबसमा चाहिँ एग्रिगेट भनेको थिएन क्या, त्यही कारणले यहाँ पढ्नै पर्ने हुन्छ है। एग्रिगेटको बारेमा चाहिँ डिटेल कस्तो हुन्छ, के टाइप्स हुन्छ, प्रोपर्टिज के हुन्छन्, त्यसको टेस्टहरू के के हुन् त है।
कसको, जस्तै हाम्रो एब्रासन भ्यालु होलान् है, एलए भ्यालु होलान् होइन, त्यस्तै हाम्रो क्रसिङ भ्यालुहरू होलान्, वाटर रेजिस्टेन्सको कुराहरू छ, इम्प्युरिटिजको कुराहरू छ होइन, हो त्यस्तो कुराहरू चाहिँ हाम्रो आइराखेका हुन्छ तिनीहरू चाहिँ। अब कति नम्बरको सिभ युज गर्ने भन्ने कुराहरू चाहिँ। ल अब यसमा हाम्रो हजुर हिजो त्यो चाहिँ त्यहाँसम्म मात्र हो, यो चाहिँ छुट्टै टपिक्स नै हो। यो रिटर्नमा नआउने भएको कारणले गर्दाखेरि चाहिँ खासै तलमाथि फरक पर्दा केही नै फरक पर्दैन है, जुन हाम्रो के के लेख्नु भएको थियो त्यसमा। ल ठिक छ। ल यसमा हाम्रो के भन्नुभयो अरे, जस्तै यसमा हाम्रो एउटा इनर्ट मटेरियल पनि भनेर आउँछ है। इनर्टको अर्थ जस्तै हाम्रो यसमा सिमेन्ट, स्यान्ड, एग्रिगेट होइन प्लस वाटर, यो सँगै मिसाउनु भयो, पानी मिसाउनु भयो भने एउटा ढिक्का भन्छ कन्क्रिट होइन। तर कन्क्रिटलाई फुटाउनु भयो भने हामीले छुट्टै एग्रिगेटलाई छुट्टै पाउन सक्छौँ कि नै? पाउन सक्छौँ, लगभग देख्न सक्छौँ है, एकदमै नछुटाउन सके पनि देख्न सक्छौँ। तर हाम्रो चाहिँ यो सिमेन्ट छुट्टै बालुवा छुट्टै भनेर त त्यसरी छुट्याउन सकिन्न नि होइन। हो त्यो भनेको हाम्रो चाहिँ यो के हो त भन्दाखेरि चाहिँ तिनीहरूसँग पुरै रियाक्सन गरेर चाहिँ अर्कै मटेरियल चाहिँ बन्दैन हेर्नुहोस् है। हो त्यही कारण यसलाई चाहिँ अरूसँग रियाक्सन नबर्ने भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ हाम्रो इनर्ट मटेरियल पनि भन्छ हेर्नुहोस् है। हो के हो त भनेपछि इनर्ट मटेरियल अथवा फिलर भनेर भन्ने। फिलर भनेको बेसिकल्ली हजुरको चाहिँ हाम्रो फाइन एग्रिगेटलाई चाहिँ फिलर भन्छ होइन, कोर्सलाई चाहिँ हाम्रो इनर्ट भनेर चाहिँ भन्न पाउनुहुन्छ है त। ल यसमा हजुरले अब लेख्नुहोस् त है, थोरै कुराहरू चाहिँ हामीले अब हाम्रो यसमा जस्तै एग्रिगेट फर्म्स the हजुरको चाहिँ हाम्रो बडी हो नि एउटा होइन, बडी अफ हजुर चाहिँ कन्क्रिट मेन बडी नै भइहाल्यो है। जस्तै यसमा अकुपाई हाम्रो लगभग 60 देखि 70%, यो भनेको कति त 2 का 3 है of total volume of concrete है। टोटल हाम्रो चाहिँ concrete volume total कन्क्रिटको भोल्युमको हाम्रो लगभग लगभग 3 भागको 2 भाग भनेको के हुँदो रहेछ त एग्रिगेट नै हुँदो रहेछ होइन। अरू भनेको हाम्रो अब लगभग 10 देखि 25% सिमेन्ट हुन्छ, 7 देखि 15% पानी हुन्छ एप्रोक्सिमेटली है त्यो चाहिँ हो। त्यसमा पनि हाम्रो फाइन एग्रिगेट भनेको चाहिँ 25-35 हुन्छ, अनि त्यस्तै कोर्स भनेको हाम्रो चाहिँ हाम्रो यो 45 देखि 55 हुन्छ भनेर चाहिँ हजुरले चाहिँ त्यतिसम्म डिपमा जान पर्दैन, नर्मल यतिसम्म चाहिँ हेर्नु होला है त। ल अब यसमा हाम्रो युज एज अ फिलर भनौँ है। फिलर भनेको बिचमा पुर्ने काम, यसले हाम्रो चाहिँ धेरै जसो स्यान्ड भनेको फिलरमा गर्छ होइन। एन्ड हजुरको चाहिँ हाम्रो it is हाम्रो चाहिँ के भनौँ भनेर चाहिँ इनर्ट मटेरियल भन्दा पनि हुन्छ, इनर्ट मटेरियल यो चाहिँ ख्याल गर्ने है। इनर्ट मटेरियल भनेको अरूसँग रियाक्सन नहुने भनेर भन्नु होला, भइहाल्यो। अब त्यस्तै गरी हजुरको चाहिँ हाम्रो यसको काम भनेको हजुरको मेन तब एग्रिगेटको छ नि हाम्रो श्रिङ्केज है, जुन हाम्रो हिजो श्रिङ्केज र क्र्याकिङ भन्नुभएको थियो नि, हाम्रो जब पानी हाल्नुभयो, जब हजुरको चाहिँ हाम्रो त्यो चाहिँ हार्डनिङ हुन सुरु गर्यो होइन, साह्रो हुन सुरु गरिसकेपछि के गर्छ त भन्दाखेरि चाहिँ पहिलो कुरा भनेको के हुन्छ, श्रिङ्केज हुन थाल्छ। श्रिङ्केज हुँदाखेरि चाहिँ हाम्रो यताउता चाहिँ हजुरको चाहिँ के हुने हो त खुम्चिने हो, खुम्चिँदाखेरि क्र्याक निस्किन्छ होइन। हो त्यो क्र्याकलाई हजुरको चाहिँ रोक्ने होइन के हो त हाम्रो चाहिँ यही स्यान्ड हो होइन। हो त्यो स्यान्डमा पनि फाइन एग्रिगेट भनेको चाहिँ स्यान्ड, कोर्स एग्रिगेट भनेको यताबाट चाहिँ फुटाएको चाहिँ हाम्रो चिप्स, स्टोनको चिप्स भयो अथवा चाहिँ क्रस स्टोन अथवा ग्राभेल भनेर भन्न पाइयो है। ल यसमा हाम्रो हजुरको अब जस्तै एग्रिगेट रिड्युसेस श्रिङ्केज एन्ड हजुर चाहिँ क्र्याकिङ है, क्र्याकिङ। अनि त्यस्तै हाम्रो क्रिप इन कन्क्रिट पनि। अनि जस्तै हामीले एग्रिगेट हालिएको थिएन भनेपछि के हुन्थ्यो होला, हाम्रो पछिसम्म त्यो गिलो हुन्छ नि कन्क्रिट त हजुरको चाहिँ लगभग 10-16 घन्टासम्म लगभग गिलै हुन्छ यसरी हान्न खोज्नुभयो भने होइन। हो भनेपछि त्यसमा के हुन्छ हजुरको चाहिँ हाम्रो त्यो आफ्नो सेपमा बस्दैन हेर्नुहोस् है। एउटा चाहिँ डाइमेन्सनल स्टेबिलिटी छ नि, त्यस्तो कुराहरू चाहिँ हाम्रो चाहिँ प्रोभाइड गर्ने भनेको मेन हाम्रो जस्तो हड्डी छ नि, हामीलाई त अलिक उभ्याएको छ, यस्तो हात सिधा गर्छ, यो सबै के हो त चाहिँ एउटा चाहिँ स्केलेसन हो, एउटा हड्डी भन्नुहुन्छ नि। भनिसकेपछि चाहिँ हाम्रो चाहिँ हो। त्यस्तै गरी अरू भनेको चाहिँ हाम्रो चाहिँ इम्प्रुभ हजुर चाहिँ डाइमेन्सनल स्टेबिलिटी, डाइमेन्सनल स्टेबिलिटी हो। यो क्रिप भन्ने हिजो पढ्नुभयो कि नै? हजुरको चाहिँ कुनै एउटा चिजमा लामो समयसम्म कन्सटेन्ट रूपमा चाहिँ लोड लागिराख्यो भनेपछि सर्टेन डिफर्मेसन आउँछ, त्यसलाई चाहिँ क्रिप भन्छ भनेर भन्नुभएको थियो है त। अनि इटिसी अरू भनेको जस्तै हामीले चाहिँ यो इलास्टिक प्रोपर्टी होला, थर्मल प्रोपर्टीको कुराहरू छ, त्यो पनि चेन्ज चाहिँ गर्छ है त। ल, यो कुराहरू भयो, बेसिक कुराहरू भयो। अनि जस्तै हामीले यो के भन्छ तपाईँको चाहिँ यो बेस्ट क्वालिटी है, हाम्रो बेस्ट क्वालिटीको एग्रिगेट चाहिँ कुन रकबाट पाउँछ, त्यस्तो कुराहरू पनि छन् हेर्नुहोस् है। जुन हाम्रो जुन ढुङ्गा हाम्रो अब त्यसमा एग्रिगेटलाई चाहिने भनेको कस्तो प्रोपर्टी हो? हार्ड हुन पर्यो होइन, हार्ड हुन पर्यो, त्यस्तै गरी तपाईँको चाहिँ क्लिन हुन पर्यो, अनि भित्र चाहिँ कम्प्याक्ट टेक्स्चर हुन पर्यो होइन, अनि हाम्रो चाहिँ एङ्गुलर सेप हुन पर्यो, इम्प्युरिटिज कम हुन पर्यो। त्यस्तो कुराहरू चाहिँ भएको भनेको कुन रक हो? हाम्रो चाहिँ इग्नियस रक होइन हो, जुन भोल्कानिक नेचरबाट निस्किन्थ्यो हो, त्यो भनेको चाहिँ हाम्रो के हो त? हाम्रो चाहिँ बेस्ट क्वालिटीको भनेर भन्नु होला है। बेस्ट क्वालिटी एग्रिगेट है, हाम्रो बेस्ट क्वालिटी कहाँ पाउँछ भनेपछि इज हाम्रो is obtained from igneous rock है, इग्नियस रक। ल, यो हेर्नु होला है त। अब जस्तै हामीले यो हाम्रो साइज जस्तै यो छन्, हाम्रो यो जुन मेम्बर छ, मेम्बर अहिले मिनिमम डाइमेन्सन हजुरको यो समान हो है त। यो छ भनेपछि यसमा यत्रो गिट्टी कत्रो साइजसम्म हाल्न पाइन्छ त? म्याक्सिमम गिट्टी हाल्न पाइने कति त भन्दाखेरि चाहिँ बढीमा बढी यसको मिनिमम डाइमेन्सन है, यसको जस्तै स्ल्याबको मिनिमम डाइमेन्सन के हुन्छ त? थिकनेस हुन्छ। जस्तै बिमको के होला त मिनिमम डाइमेन्सन? डेप्थ बढी हुन्छ, चौडाइ कम हुन्छ, चौडाइ भयो होइन हो। त्यस्तो केसमा हाम्रो चाहिँ मिनिमम डाइमेन्सनको 1/4 भन्दा बढी हुनुहुन्न है, 1/4 भन्दा चाहिँ हाम्रो के त बढी हुनुहुन्न। हेर्नुहोस् है, कुनै पनि हाम्रो चाहिँ मेम्बरमा हाम्रो आरसीसीमा पनि हेर्नुहुन्छ, यहाँ अलि थोरै यहाँ कुरो आएपछि लेखिराख्नुहोस्। जस्तै हाम्रो म्याक्सिमम साइज अफ एग्रिगेट होइन भनेको हाम्रो चाहिँ के अरे चाहिँ 1/4 अब चाहिँ हाम्रो चाहिँ अफ मिनिमम डाइमेन्सन है, डाइमेन्सन अफ हजुर चाहिँ हाम्रो मेम्बर है त, आरसी मेम्बर, कङ्क्रिट मेम्बर लेख्नुहोस् त, कन्क्रिट मेम्बर यो चाहिँ आएको होला है। यो हाम्रो म्याक्सिमम एग्रिगेटको साइज कति हुन्छ भन्यो भने चाहिँ मिनिमम डाइमेन्सनको 1/4 भन्दा चाहिँ बढी हुनुहुन्न भन्ने कुराहरू चाहिँ थाहा पाउन पर्यो। अरू त्यस्तो कुराहरू चाहिँ जस्तै हाम्रो अब पिसिसी यो तोक्यो भने त फरक हुन्छ होइन। जस्तै हामीले आरसिसी नै तोक्यो भनेपछि के गर्नुहुन्छ हजुर चाहिँ पिसिसी आरसिसी तोक्यो भने खास के को लागि चाहिँ पिसिसी भन्नुहुन्छ होइन। आरसिसीको लागि कति हुन्छ? 1/5 भनेर चाहिँ हुन्छ यसरी है। यतिसम्म नगर्नु होला, हामीले यतिसम्म मात्र पढ्दा हुन्छ, 1/4 भनेर चाहिँ हेर्ने। ओके, अब त्यस्तै हाम्रो यसमा जस्तै अब यो साइज छ नि, यो साइज तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कुनमा कति हुन्छ होइन, त्यस्तो कुराहरू पनि हजुरको चाहिँ जस्तै हाम्रो यसमा डिपिसी भनेर सोध्ला नि होइन, डिपिसी भयो, भुइँको फ्लोरिङ भयो होइन, फ्लोरिङ भयो, त्यस्तो केसमा कति हुन्छ भन्यो भने चाहिँ हाम्रो यो हाम्रो म्याक्सिमम साइज है, साइज अफ एग्रिगेट भनेको हजुरको त्यसमा है, त्यसमा हाम्रो म्याक्सिमम साइज भनेको हजुर कति हुन्छ भन्दाखेरि डिपिसी फ्लोरिङ, जस्तै यसमा डिपिसीमा भयो होइन, फ्लोरिङमा भयो, यस्तो केसमा बढीमा बढी 10 mm भनेर लगाउनु होला है, 10 mm maximum size of aggregate यसमा चाहिँ 10 एमएम। त्यस्तै गरी हाम्रो अरू जस्तै तपाईँ चाहिँ यो नर्मल नोमिनल साइज कति हो भने भन्ला होइन, Nominal size of aggregate, size of aggregate nominal भनेको हाम्रो यसमा जस्तै बिम, कोलुम नर्मल युज गर्नुहुन्छ नि, यसमा जस्तै हाम्रो बिममा होला होइन, कोलुममा होला, त्यस्तै गरी हाम्रो तपाईँ स्ल्याबहरूमा होला होइन। यस्तो केसमा चाहिँ 20 एमएम है त, 20 एमएम यिनीहरू केसमा। त्यस्तै गरी जस्तै हाम्रो अर्को यो ठुलो है मास कन्क्रिटमा जस्तै ड्याम भयो, त्यस्तै रिटेनिङ वाल भयो, बाक्लो बाक्लो स्ट्रक्चरहरू है, त्यस्तो केसमा भनेको हाम्रो जस्तै मास कन्क्रिट वर्कहरूमा के हुन्छ त भन्दाखेरि चाहिँ भनेको ड्याम होइन, ड्याम अनि जस्तै रिटेनिङ वालहरू भयो, अनि त्यस्तै गरी हजुरको चाहिँ हाम्रो यो मास कन्क्रिट के काममा हुन्छ, अर्को भनेको चाहिँ राड फाउन्डेसन होइन, त्यसमा त अब फेरि ऊ हुन्छ सरियाको कारणले गर्दाखेरि चाहिँ ठुलो हाल्न नै मिलेन होइन। हो, यति यस्तो केसमा भनेको चाहिँ कति हुन्छ एक्सेप्ट म्याक्सिमम यताउता भन्यो भने चाहिँ 40 एमएमसम्म हामी एक्सेप्ट गर्न सक्छौँ त है। हजुर हजुर, यहाँसम्म कुराहरू यसो हेरिदिनु होला भयो। अनि त्यस्तै अरू जस्तै यो ऊ हुन्छ नि ल्यान्टिल ब्यान्डहरू है, सिल ल्यान्टिल ब्यान्ड भन्ला होइन, त्यस्तो क्वेसनहरू छ, विशेष गरी एमसीक्यू लागि मात्र हो, हुन चाहिँ पुरै सब्जेक्ट नै एमसीक्यू लागि चाहिँ हो होइन। हाम्रो sill and lintel band, lintel band यस्तो केसमा आयो, यस्तो शब्द तोक्यो भनेपछि 15 एमएम भनेर चाहिँ लगाइदिनु होला है त, 15 एमएम भनेर चाहिँ हजुर चाहिँ लगाइदिनु होला। ओके, त्यस्तै गरी कहिलेकाहीँ हाम्रो केही पनि नभनिकन है the maximum size of aggregate for RCC structure भनेर भनिदियो है, आरसिसीमा भन्यो भनेपछि त्यतिखेर हजुरको चाहिँ हाम्रो 25 एमएम लगाउनु होला। आरसिसी डाइरेक्ट तोक्यो, त्यो एमसिक्यू डाइरेक्ट कपी हुन्छन् क्वेसन होइन। हो, त्यस्तो कुराहरू पनि हजुरको चाहिँ अब यस कुराहरू चाहिँ हेर्नु हो, त्यो एमसिक्यूलाई मात्र हो है। Maximum size of aggregate in RCC भनेर भने छुट्टै भन्यो भने यतिखेर चाहिँ 25 एमएम हजुरको लगाउन सक्नुहुन्छ है। हजुर यस्तो कुराहरू हेर्ने। 25 एमएम कसरी 25 एमएम भएको भन्दाखेरि हाम्रो minimum thickness of RCC member कति हो, minimum thickness of RCC member कति हो, कुनै पनि मिनिमम भनेको धेरै जसो वाल है, आरसिसीको वाल भएपछि हाम्रो कम्ती पनि कति लाउनै पर्छ त हाम्रो चाहिँ यो भनेको चाहिँ 10 सेन्टी भनेको 100 एमएम लाउनै पर्छ होइन। हामीलाई के थाहा भएको थियो भर्खरै अघि भनेको के थियो त, हामीले कुनै पनि मेम्बरको मिनिमम थिकनेसको हाम्रो चाहिँ 1/4 भन्दा बढी चाहिँ गर्न मिल्दैन भन्नुभएको थियो है। भनेपछि 1/4 भनेको कति भयो यसमा हाम्रो चाहिँ 25 एमएम आउने भयो हो, त्यही कारणले यो चाहिँ हाम्रो 25 एमएम भएको हो है। हो, हाम्रो यस्तो क्वेसन पनि आउँछ हजुरको the minimum thickness, the minimum size of RCC member भनेपछि 100 एमएम होइन, जस्तै जस्तै वालहरूको केसमा आउँछ पातलो वालहरूमा होइन। हो, त्यही कारणले यसमा चाहिँ यसको मतलब के गरी भएको रहेछ त 100 एमएम बाई 4 भएको रहेछ है त, यो भनेको 25 एमएम भएको रहेछ भन्ने कुराहरू यसरी चाहिँ हेर्नु होला। हो, अघिको भइहाल्यो त्यो। अब त्यो नोमिनल भन्ला, most of the work as per IS 456 भन्यो भने चाहिँ यो कुराहरू आउँछ है, यस्तो कुराहरू चाहिँ हेर्ने हो। भयो यो कुराहरू। ठिक छ। ल अब हामी अगाडि बढिहालौँ है त। अब हामी तब चाहिँ टाइप्सतिर लागौँ भयो। ल लेख्नुहोस् त। अब हाम्रो अर्को भनेको चाहिँ क्लासिफिकेसन भन्दा पनि भयो। क्लासिफिकेसन अफ एग्रिगेट है त। अब क्लासिफिकेसन एग्रिगेटको यसमा हाम्रो कस्तो कुराहरू चाहिँ आउँछन् भन्दाखेरि चाहिँ विभिन्न बेसिसको आधारमा, जस्तै अहिले हामी अघि भन्नुभयो इग्नियसवाला भन्नुभयो, त्यो एउटा नेचरको उसमा हो नि, जियोलोजिकल ओरिजिन हो कि नै हो, केसबाट पाउने। जस्तै हामीले एउटा यो अर्थ क्रस्टमा हजुरको यो अर्थ क्रस्टमा जुन छ यो क्रस्टबाट हजुरको कोही के हुन्छ, भोल्कानो आएर यसरी बनाएको हुन्छ होइन। यो सबै भोल्कानिकवाला जुन हुन्छ यो भित्रपट्टिको के हो हजुरको चाहिँ कडा टाइपको हुन्छ यो चाहिँ है। यो के हुन्छ एकदमै कडा टाइपको हुन्छ। बाहिरपट्टिको यो भनेको एक्कासी भोल्कानो आयो भने के हुन्छ, तात तात बाहिर सर्फेसमा आयो भने छिटो श्रिङ्केज हुन्छ। श्रिङ्केज हुँदाखेरि चाहिँ हावा पनि पस्छ हेर्नुहोस् होइन, हावा पनि पस्छ। त्यतिखेर चाहिँ त्यो कमजोर रक बनिसकेको हुन्छ बाहिरको। त्यसमा हामीले कतै रकको टाइपमा पढ्नु भएको थियो होला, मटेरियलमा चाहिँ प्युमिक्स भनेर पढ्नु भएको थियो नि, के पढ्नु भएको थियो हाम्रो चाहिँ प्युमिक्स हो। यो हाम्रो चाहिँ के को रूपमा युज गर्छ त हाम्रो लाइट वेट एग्रिगेट। यसको मतलब चाहिँ यो बाहिर निस्केको जुन हाम्रो प्युमिक्स त एक्सटर्नल बाहिर निस्केको चिज हो, त्यो भनेको एकदमै छिटो श्रिङ्केज भइसकेपछि तपाईँको चाहिँ पोरस टाइपको हुन्छ क्या प्युमिक्स, त्यही कारणले लाइट वेट हुन्छ। लाइट वेट एरियामा के युज गर्ने भनेपछि प्युमिक्स भनेर चाहिँ लगाउनुहुन्छ नि हो, त्यस्तो कुराहरू भयो। अब भित्रको भनेको अब ग्रेनाइट भयो, मतलब प्लुटोनिक रक, हाइड्रोबसल रकको कुराहरू चाहिँ भित्रको चाहिँ हाम्रो चाहिँ के त अलि कम्प्याक्ट टेक्स्चरको हुन्छ होइन हो। यसमा हामीले नम्बर एमा लेख्नुहोस् त, यसमा नम्बर एमा लेख्नुहोस् त हजुरको चाहिँ हाम्रो on the basis of geological origin है, जियोलोजिकल ओरिजिन। अब जियोलोजिकल ओरिजिन भनिसकेपछि हजुरको चाहिँ अब जस्तै हामीले केबाट पायौँ मेन गरी दुईवटा, एउटा चाहिँ नेचुरल्ली पाउने, अर्को भनेको हाम्रो चाहिँ आर्टिफिसियल रूपमा चाहिँ बनाउनु पर्ने है। एउटा हाम्रो नेचुरल एग्रिगेट, नेचुरल एग्रिगेट हाम्रो कहाँ हुन्छ? नेचुरल एग्रिगेट भनेको हजुरको खोलातिर है, खोलाहरू जुन हाम्रो चाहिँ ठोक्किँदै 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 तब चाहिँ हाम्रो केसमा भेटिरहेको हुन्छ त, वारिपारि छालतिर भेटिरहेको हुन्छ नदीको होइन हो, त्यो भयो हाम्रो चाहिँ नेचुरल्ली। त्यस्तै हाम्रो पाउने भनेको मस्ट वाइल्ड युज गर्ने भनेको के हो त, इग्नियस रकबाट आएको भनेर भन्नुहुन्छ है। अरू सेडिमेन्ट्री मेटामोर्फिकबाट पनि पाउन त पाउँछ हेर्नुहोस् है, बेस्ट भनेको त्यो वाला हो। अब्टेन फ्रम हजुरको चाहिँ हाम्रो रक रक होइन। त्यस्तै तपाईँ चाहिँ यो हाम्रो ऊहरू चाहिँ हाम्रो के भन्छ उसमा हाम्रो यो रिभर साइडतिर होइन, रिभर अथवा चाहिँ यो सिसोर होइन छेउछाउतिर हुन्छ, त्यतातिर पाउनुहुन्छ। अर्को भनेको हाम्रो चाहिँ आर्टिफिसियल, आर्टिफिसियल एग्रिगेटमा हाम्रो के हुन्छ त भन्दाखेरि हामीले फुटाएको है, म्यानुअल्ली तपाईँ फुटाउनु पनि सक्यो र हाम्रो जुन क्रसरमा हजुरको चाहिँ पनि बनाउँछ होइन, विभिन्न ग्रेडको चाहिँ हाम्रो चाहिँ अब मान्छेले विभिन्न ग्रेडको चाहिँ बनाउन सकिन्न, उयो हाम्रो चाहिँ जति ह्यामरले फुटाले फुटायो होइन। अब हाम्रो चाहिँ क्रसिङ जुन हाम्रो क्रसर उद्योगहरूबाट चाहिँ हाम्रो कत्रो चाहिने त्यहाँबाट बालुवादेखि लगेर हाम्रो चाहिँ यत्रो यत्रोसम्म पनि निकालेर आउँछ होइन। त्यो सबै हाम्रो के हो त, यो हाम्रो ब्रोकन स्टोन होइन, ब्रोकन स्टोन भयो। अनि त्यस्तै हजुरको चाहिँ हाम्रो अप्टन फ्रम हजुर चाहिँ हाम्रो क्रसरहरू, ल क्रसरबाट पाउने तिनीहरूबाट हाम्रो चाहिँ के हुन्छ सबै आर्टिफिसियल हुन् है। हाम्रो राम्रो यही नै हुन्छ। माथि नेचुरल त जस्तो पनि भयो, सकेसम्म नेचुरल भनेको चाहिँ के हुन्छ, गोलो नै हुन्छ। किन त त्यो पानीसँग ठोक्किँदै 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 सबै कर्नरहरू के भइसकेका हुन्छन् त हजुर चाहिँ हाम्रो डिसमिस भइसकेका हुन्छन् होइन। अनि हाम्रो चाहिँ गोलो बाहिरपट्टिको सर्फेस चाहिँ हाम्रो चाहिँ ग्लोजी टाइपको होइन, त्यस्तो त एकदमै नराम्रो हो नि त। मेन त के हुनु पऱ्यो त, सिमेन्टकोसँग जुन हाम्रो सिमेन्ट र बालुवाको पेस्टसँग हजुरको चाहिँ एकदमै के हुनु पऱ्यो त, बोन्डिङ क्षमता बढी हुनु पऱ्यो होइन। भनेपछि यस्तो खासै चाहिँ राम्रो हुँदैन हेर्नु है। हामीले युज गर्ने भनेकै यो क्रसरबाट अनि ढुङ्गा फुटाएकोबाट होइन हो, तिनीहरूबाट हजुरले चाहिँ पाउने होला, राम्रो हुन्छ भन्ने हो। ओके, त्यस्तै नम्बर बीमा लेख्नुहोस् त। नम्बर बीमा भनेको हाम्रो अर्को भनेको अन the basis size भनौँ, on the basis of size, basis of size है। अब साइजको आधारमा भन्दाखेरि हामीले अब कोर्स एग्रिगेट फाइन एग्रिगेट कुराहरू आउँछ है। यहाँ नम्बर एकमा हाम्रो चाहिँ कोर्स एग्रिगेट, कोर्स एग्रिगेट अब कोर्स एग्रिगेट हाम्रो चाहिँ यसमा है, जस्तै एउटा कतै हजुरको उसमा देख्नुभएको थियो ल्याबहरूमा कतै कुनै अब जुनसुकै टेस्ट गर्दा पनि हजुरको चाहिँ सिप त युज गरेको छ नै त होइन। अब यो सिपमा हजुर के गर्नुहुन्थ्यो त, यो सिप विभिन्न सिपहरू तलपट्टि प्यान होइन, विभिन्न साइजका सिपहरू यसरी चाहिँ एरेन्ज गर्नुहुन्थ्यो होइन। हो, त्यसमा जस्तै यो हाम्रो धेरै साइजको भयो हजुरको यो सर्टेन होला ल, हाम्रो यो 75 माइक्रोन भनौँ होइन, ल यो हाम्रो 4.75 mm भनौँ होइन। त्यस्तै गरी यो हाम्रो चाहिँ अर्को होला, ल यो हाम्रो चाहिँ 75 mm भनौँ। यस्तो विभिन्न बिच बिचमा साइज छन् होइन। हो, यस्तोमा हजुरको गिट्टी हालेर चाल्नु भएको थियो होला सिपमा। यो के हो त हाम्रो चाहिँ सिप हुन् है नि, यो चाहिँ यो छुट्टा छुट्टै गरेर हजुरको चाहिँ यसो माथि राख्दै राख्दै जानुभएको, यसरी चाहिँ गिट्टी हाल्नुभएको थियो होला होइन। यतिखेर के हुन्थ्यो त हाम्रो चाहिँ यसरी चाहिँ लगभग 10-15 मिनट चाल्नुहुन्थ्यो धेरै टेस्टहरूमा है। अब यो कोर्स कहाँसम्म भन्ने, फाइन कहाँसम्म भन्ने भन्ने हुन्छ हेर्नु है। अब कोर्सको अर्थ मोटो है, मोटो एग्रिगेट जो हामीले यसबाट हजुरको चाहिँ चाल्नुभयो, सिपबाट चाल्नुभयो, यसबाट पास हुने कसबाट त हाम्रो चाहिँ 75 भन्दा डाउन है, डाउन र रिटर्न केसमा हुने भन्दाखेरि चाहिँ अट्टिने हो, योभन्दा माथिका, योभन्दा माथिका है, हो योभन्दा हजुर के त तलका, योभन्दा माथिका हो, यति चाहिँ यसलाई भन्छ कोर्स एग्रिगेट। 4.75 mm मा अट्किने र 75 एमबाट पास हुने त्यस्तोलाई भन्छ के त कोर्स एग्रिगेट। यसको लागि मिनिमम साइज यो, यसको लागि म्याक्सिमम साइज यो माथिल्लो है। त्यस्तै गरी कोही एग्रिगेट के हुन्छ भन्दा हाम्रो चाहिँ अब 75बाट पास भए, के अरे 75 भन्छु, 4.75बाट पास भए र त्यसपछि रिटर्न केसमा भए भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा हाम्रो 75 माइक्रोन भनेको कति त चाहिँ 0.075 अथवा कहिलेकाहीँ हजुरको चाहिँ 60 आउला, फरक चाहिँ परेन है। यस कसैमा 0.06 mm, 0.075 mm भनेर हुन्छ। यो चाहिँ हाम्रो चाहिँ के त फाइन एग्रिगेट भनेर भन्नुभयो। फाइन एग्रिगेट यो के हो त हाम्रो चाहिँ अब यसको फाइन एग्रिगेटको मिनिमम साइज के भयो त यो, यसको लागि मिनिमम यो भयो, यसको लागि म्याक्सिमम यो भयो, यसको लागि मिनिमम यो, म्याक्सिमम यो भयो है। अब यसमा हाम्रो अर्को हुन्छ एउटा चाहिँ साइक्लोफेन एग्रिगेट भनेर हुन्छ है। त्यसको अर्थ भनेको जो एग्रिगेट माथिबाट खन्याउनु भयो, हाल्नुभयो, त्यो यहीँ अट्टिहाल्यो है। जो यहाँ अट्टिने भने यिनीहरू सबै के रहेछन् त हाम्रो चाहिँ यति मात्र होइन, बिचमा अट्टिने पनि यी सबै के हुन् त हाम्रो यिनीहरू भनेको हाम्रो चाहिँ सबै कोर्स हुन् है। जो यहाँ माथि 75मै अट्टिहाल्यो नि, अट्टिनु भनेको त्योभन्दा ठुलो साइज हो नि त होइन। भनेपछि यो सबै के हुन् त यिनीहरू चाहिँ यसैमा अट्टिनु भनेको चाहिँ हाम्रो यो साइक्लोफेन भनेर भन्छ। हेर्नुहोस् है, CYCLOPEAN cyclophane aggregate है। यो चाहिँ अहिले लेखौँला यो ल हो, हाम्रो एग्रिगेट साइज हजुरको चाहिँ 75 भन्दा ठुलो भयो भने साइक्लोफेन भन्ने, अनि चाहिँ 4.8 भन्दा यो भयो कोर्स भन्ने, या फाइन भन्ने होइन। हो, त्यो कुराहरू चाहिँ हेरौँ है त। ल अब यसमा कोर्स लेख्नुभयो। अब त्यसमा हाम्रो एग्रिगेट हजुर चाहिँ जो चाहिँ तपाईँ which pass through कति हुने भयो त हाम्रो 75 माइक्रोनमा हाम्रो एमएमबाट पास हुने आइएससी भए, आइएससी एन्ड रिटेन अन केसमा हुने त रिटेन अन भनेको हाम्रो चाहिँ 4.75 mm है। मतलब चाहिँ यसको चाहिँ के भयो त यसको मिनिमम साइज होइन हो, यसको अर्थ मतलब चाहिँ के भयो त साइज रेन्ज भनेको 4.75 mm देखि हजुरको चाहिँ हाम्रो 75 mm है। यो मिनिमम साइज भयो, यो चाहिँ हाम्रो के भयो त म्याक्सिमम साइज भयो है। ल यो अट्टिन्छ यहाँ, यसबाट चाहिँ हाम्रो चाहिँ पास छिरेर जान्छन् भन्ने कुराहरू भयो है। अब यो कुराहरू चाहिँ कोर्स एग्रिगेट भनेको हाम्रो है धेरै जसो के हुन्छन् भन्दाखेरि चाहिँ क्रसिङ नै हुन्छन् हेर्नुहोस् है, रकलाई क्रसिङ गरेर चाहिँ बनाएको हुन्छन्। जो हाम्रो बालुवा छ, बालुवा धेरै जसो के हुन्छ नेचुरली नै हाम्रो लिन्छौँ होइन। हो, कोर्स एग्रिगेट भनेको धेरै जसो कहाँबाट पाउँछौँ त हाम्रो चाहिँ यो भनेको नेचुरल्ली होइन, जुन रक डिसइन्टिग्रेसन भएर पनि भयो र धेरै जसो भनेको हामीले युज गर्ने भनेकै के हो त हाम्रो चाहिँ यो चाहिँ क्रसिङको वाला पर्यो है। अब्टेन बाई नेचुरल त चाहिँ डिसइन्टिग्रेसन of rock होइन। त्यस्तै एन्ड हजुरको चाहिँ by artificial crushing, crushing of rock, हामीले क्रसिङ गरेर पनि पाउँछौँ, यो पनि पाउँछौँ है। यो चाहिँ ख्याल गर्ने, अरू चाहिँ अब यति याद गर्दा भइहाल्यो। अब त्यस्तै गरी हाम्रो यसमा खास है हाम्रो it may हजुरको चाहिँ सिङ्गल साइज एग्रिगेट एन्ड हजुरको चाहिँ ग्रेडेड एग्रिगेट है, ग्रेडेड एग्रिगेट। अब त्यो बालुवामा ठ्याक्कै ग्रेडेड भन्ने कुराहरू अलिक छुट्याउनु गाह्रो भयो है। यिनीहरूमा के हुन्छन् त हाम्रो एकै नासका है, अनि ठुलो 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 हुँदै पनि गएका हुन्छन् नि, आँखालाई छुट्याउन सक्छौँ होइन। हो सिङ्गल साइज भनेको एकै साइजका, त्यो मध्येमा सबै है जस्तै 4.75कै छन् भने त्यो चाहिँ के त यो सिङ्गल साइजलाई चाहिँ युनिफर्म पनि भन्न पाउनुहुन्छ है। अहिले हामी ग्रेडिङ अफ एग्रिगेट भन्ने एउटा टपिक छ, त्यसमा हेरौँला। सिङ्गल साइजको अर्थ युनिफर्म, एकै नासका, त्यस्तो पनि राम्रो हुँदैन हेर्नुहोस् है। हामीले राम्रो भनेको चाहिँ यो कुन त ग्रेडेड, ग्रेडको अर्थ भनेको चाहिँ हाम्रो चाहिँ डिफ्रेन्ट साइजका हाम्रो एग्रिगेटलाई चाहिँ हाम्रो त्यसमा चाहिँ मिसाएर हाल्नु होइन। जस्तै ठुलो ठुलो हाल्नुभयो भने सबै ठुलो ठुलो के हुन्छन् त यसै टक्करिन्छन् होइन, सबैका कर्नर यसो जुत्छन्। अब त्यसमा ठुलो सानो हालिसके त्यसरी मिसाउनु भयो भने हजुरको त्यो ठुलोको बिच बिचमा भोइड्समा चाहिँ सानो पनि भरिन्छ, भोइड्स फिलअप हुन्छन्। त्यही कारणले हाम्रो चाहिँ त्यस्तो भनेको के हो त चाहिँ यो ग्रेडेड डिफ्रेन्ट हाम्रो चाहिँ साइजको एग्रिगेटलाई चाहिँ हाम्रो एउटा है गुड प्रोपोर्सनमा मिलाउनु भनेकै के हो त हाम्रो चाहिँ यो ग्रेडेड एग्रिगेट हो है। हो यस्तो हुन्छ। ल भयो, ल यो कुराहरू भयो। अब नम्बर 2 मा लेख्नुहोस् त, हाम्रो नम्बर 2 मा हेर्नुहोस् त, अब फाइन एग्रिगेट हेरौँ है त। नम्बर 2 भनेको चाहिँ हाम्रो के हो त फाइन एग्रिगेट। ओके, अब फाइन एग्रिगेटमा हजुरको यसमा के भनिहाल्नु भयो त, माथिको कोर्स एग्रिगेटको लास्ट साइज कुन हो त 4.75, त्यसबाट तल छिरेका होइन र रिटेन केसमा भएका त हाम्रो चाहिँ अब 75 माइक्रोन अथवा हजुरको चाहिँ 60 माइक्रोन भन्दा पनि हुन्छ है। एग्रिगेट which pass through हजुरको चाहिँ कति हुनुभयो 7 है 5 mm एन्ड हजुरको चाहिँ रिटेन अन हजुरको चाहिँ हाम्रो 0.06 mm, मतलब चाहिँ कति हो यो है हो। यसको साइज रेन्ज भनिसकेपछि यो खास के हुने भयो त, यसैमा कहिलेकाहीँ हाम्रो यो ऊ पनि आउला 0.075 आउला, यो पनि रङ चाहिँ हुँदैन है, फेरि चाहिँ यो रङ हुँदैन। यसको मतलब साइज रेन्ज भनेको हजुरको कति भयो त 0.06 mm। यो के हो रे हाम्रो चाहिँ स्यान्डको साइज हो कि नै मिनिमम, अनि हाम्रो 4.75 भनेको यो चाहिँ म्याक्सिमम है, म्याक्सिमम साइज हो। यसमा 75 यो भनेको 75 माइक्रोन भनेर आइरहेको हुन्छ कहिलेकाहीँ, त्यसरी हेर्नु होला है। ल अब यसमा यो फाइन एग्रिगेट भनेकै हाम्रो के हुन्थ्यो, यो चाहिँ इक्जाम्पलमा स्यान्ड भयो, सुर्खी भयो होइन। जस्तै एउटा सिमेन्ट कङ्क्रिटमा स्यान्ड युज गर्नुहुन्छ, जस्तै लाइमहरूमा त्यहाँमा सुर्खी पनि युज गर्न पाइन्छ नि होइन। सुर्खी हिजो भन्नुभएको थियो नि, यो भनेको चाहिँ हाम्रो ब्रिक डस्ट है, भनेको हाम्रो चाहिँ यसको जुन हाइड्रोलिसिटी प्रोभाइड गर्ने ब्रिक डस्ट भयो, हाम्रो जुन एउटा पोलेको माटोको हजुरको चाहिँ त्यसको चाहिँ ढुट्टो है, त्यसको हाम्रो चाहिँ के त डस्ट भनेको के हो त पिठो भनेकै सुर्खी भन्ने हो है। ल स्यान्ड भनेको फाइन एग्रिगेट। ओके, हाम्रो स्यान्डको मिनिमम साइज भनेको यही हो है, यो हाम्रो स्यान्डको मिनिमम साइज भने नै यो भनेको हाम्रो चाहिँ मिनिमम साइज अफ स्यान्ड of sand होइन। यस हाम्रो जियोटेकमा पढ्नुहुन्छ, हजुर जियोटेकमा पढ्नुहुन्छ। मेनली स्यान्डको अर्थ भनेको चाहिँ त्यो सिलिका नै हुन्छ क्या यसमा है। हाम्रो यो SiO2 silicon dioxide है, स्यान्ड भनेकै त्यही हो। ल ओके, अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, हाम्रो यसमा केही राख्नु पर्यो, एउटा अलिनियर भनेर भन्नुहोस् है। यो भयो। अर्को एउटा के थियो अरे हाम्रो, एउटा साइक्लोफेन भन्ने थियो होइन, त्यही पनि लेख्नुहोस् त 2-3 नम्बरमा, त्यो 75 भन्दा ठुलोलाई चाहिँ सिवाइसिएल हो, साइक्लोफेन एग्रिगेट है। साइक्लोफेन एग्रिगेट भनेको हाम्रो चाहिँ के रे, साइज हाम्रो ठुलो भएको होइन, an aggregate having size greater than 75 mm, यो पनि पढ्ने है। ल यिनीहरू कुराहरू भए, अब हामी अगाडि बढौँ है। अर्को भनेको नम्बर सीमा लेख्नुहोस् त, सेपको आधारमा है, त्यो साइज भनेको कत्रो भयो, सेप भनेको कस्तो है, कस्तो भन्ने कुराहरू चाहिँ हेरौँ। अब हाम्रो on the basis of हजुरको चाहिँ हाम्रो चाहिँ सेप है। अब सेपमा पनि हाम्रो चाहिँ के छ, यसको स्ट्रेन्थको कुराहरू भयो है। हाम्रो सेपमा जस्तै स्ट्रेन्थको कुराहरू आउँछ, त्यस्तै वर्केबिलिटी कुराहरू आउँछ होइन, अनि कतिको कम्प्याक्टनेसको कुराहरू आउँछ, पर्मेबिलिटी कुराहरू आउँछ होइन। त्यो कुराहरू चाहिँ हाम्रो चाहिँ यो सेपले चाहिँ डिपेन्ड गर्ने गर्छ। जस्तै हामीले यो सेप हामीले एउटा रिभर साइडमा पाउने कस्तो हुन्छ त, गोलो हुन्छ होइन, गोलो हुन्छ। हामीले काटेको होला अथवा तपाईँ चाहिँ एउटा क्रसरबाट ल्याएको भनेको चाहिँ कस्तो हुन्छ, हाम्रो चाहिँ यस्तो हुन्छ है। तपाईँ यस्तो भनेको चाहिँ कुनै एउटा हाम्रो एङ्गुलर टाइपको सेपको हुन्छ होइन। हो, यसमा हेर्नुहोस् त, हामीलाई जस्तै एउटा कन्क्रिटमा मिसाउनु भयो, मिसाइसकेपछि जुन बेल्छा लगाउनु होला, अनि त्यसपछि हाम्रो एउटा एकदमै होइन यस्तो यस्तो एकदमै साँघुरो सरिया भएको ठाउँमा होइन यस्तो कन्क्रिट जुन हाल्न पर्यो भनेपछि सलल आफै कुन जान्छ, कुन जान्छ त यो गोलोवाला जान्छ। हामीलाई आफै जानु, आफूले हामीलाई सजिलो पार्नु भनेको के हो, त्यो चाहिँ वर्केबिलिटी हो होइन, वर्केबिलिटी हो। हामीलाई काम गर्न सजिलो हुने भनेको चाहिँ यो हो हेर्नुहोस् है, यसको वर्केबिलिटी बढी हुन्छ, काम गर्न सजिलो हुन्छ। हेर्नुहोस् यसले एउटा बिल्चा मिक्स गर्दाखेरि पनि सजिलो हुन्छ। जस्तै एउटा यस्तो उसमा चाहिँ काम गर्नु त बेल्चा अगाडि बढ्दै बढ्दैन होइन, बढ्दछ त बढ्दै बढ्दैन, त्यहाँ मिक्सिङ गर्न नै गाह्रो भयो। अर्को कुरा भनेको यसमा जस्तै यस्तो एकदमै हाम्रो होइन कन्जेस्टेड उसमा हाम्रो चाहिँ सरिया भएको ठाउँमा हाल्नुहोस् त के हुन्छ त, यो गिट्टीहरू चाहिँ यहाँ अट्टिन्छ, यहाँ अट्टिन्छ, तल भुइँमा जाँदैन नि है, जाँदैन। हो त्यो भनेको चाहिँ हामी अब के गर्नु पऱ्यो, त्यो हाम्रो धेरै भाइब्रेसन गर्न पऱ्यो होइन, धेरै यताउता हजुरको चाहिँ बढी चाहिँ हाम्रो के गर्नु त मिहिनेत गर्नुपर्छ। हो वर्केबिलिटी चाहिँ कम हुन्छ यसमा, यस्तोमा चाहिँ बढी हुने भयो। अब तर स्ट्रेन्थको कुरा गर्दाखेरि चाहिँ अब हेर्नु यसमा हाम्रो लोड त सधैँ जस्तै बिम स्ल्याब तिनीहरूमा सबै लोड यत्तिकै लाग्छ भन्ने छ त, यत्तिकै लाग्छ भन्ने छ त छैन, छैन नि है। लोड भनेको त हाम्रो जस्तै बिममा के होला त, यसमा यतातिर पनि हजुरको चाहिँ ल लाग्छ, यतातिर सबैतिर चाहिँ हजुरको चाहिँ लागिराखेको हुन्छ है। त्यस्तो केसमा हाम्रो के चाहियो त, सकेसम्म बाहिरी चिज भनेको चाहिँ एकदमै बोन्डिङ बढी हुनु पऱ्यो है। यस्तो केसमा बोन्डिङ के हुन्छ त, कम हुन्छ। यसको के हुन्छ त, यसको जुन हाम्रो सेप भनेको बाहिर के छ त हजुरको चाहिँ कुनै कर्नर पनि छैन, कर्नर छैन ए हो। यसको हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ बोन्ड स्ट्रेन्थ कम हुन्छ। हेर्नुहोस् बोन्ड स्ट्रेन्थ भनेको चाहिँ कम हुन्छ यसको है। यसको बढी हुने भनेको चाहिँ कम्प्रेसिभ मात्र हो। जस्तै एउटा फ्लोरिङको केसमा हामीले गर्न पाइयो यसमा है, जस्तै एउटा ढलानको केसमा, बिमको केसमा, कलमको केसमा हाम्रो चाहिँ यो चाहिँ अलाउड चाहिँ हुँदैन। हेर्नुहोस् यो है, अलाउड चाहिँ हुँदैन। हामीले गर्ने भनेको कस्तो चाहिँ यो चाहिँ एङ्गुलर, एङ्गुलर। यसमा के हुन्छ, बढी थोरै घाटा भनेको के हुन्छ, यसमा सिमेन्ट पेस्ट बढी चाहिन्छ, यसको सर्फेस एरिया बढी हुन्छ है। जुन यो कुनाका कुनाहरू छन् नि, यहाँदेखि त्यहाँ त्यहाँ एउटा गोलोको त सर्फेस एरिया कम हुन्छ। जति सर्फेस एरिया कम भयो सिमेन्टको पेस्ट पनि के हुने भयो त, थोरै भए पनि लुब्रिकेसन भइराख्ने भयो होइन। तर यसको सर्फेस एरिया अलिक बढी हुन्छ होइन, यताउता घुम हाम्रो चाहिँ कर्नरले गर्दाखेरि चाहिँ यसमा सिमेन्टको पेस बढी लाग्छ, त्यो चाहिँ घाटा भयो है। र अर्को भनेको यसको स्ट्रेन्थ बढी, बोन्ड स्ट्रेन्थ बढी, यसमा भनेको कम्प्रेसिभ स्ट्रेन्थ बढी हुन्छ है। ल यस्तै कुराहरू चाहिँ लेख्दै जाऊँ, अरू अरू पनि छन्, यो हाम्रो चाहिँ दुईवटा मात्र मेन हाम्रो एक कुराहरू हो, अरू भनेको चाहिँ धेरै कुराहरू छ है। एङ्गुलर एग्रिगेट बेस्ट, हजुर हजुर, एङ्गुलर एग्रिगेट भनेको चाहिँ बेस्ट हुन्छ है। ओके, हजुरको जगदीश भन्नेको हुनुहुन्छ, हजुरको फुल नाम लेखिदिनुहोस् है ब्रदर है त। ल हाम्रो सेपको आधारमा है, नम्बर 1मा लेख्नुहोस् त राउन्ड एग्रिगेट। राउन्ड एग्रिगेट, अब राउन्डमा हजुरको होइन के हुन्छ होला, कहाँबाट पाउनुहुन्छ? पहिलो कुरा राउन्ड कतिखेर भइरहेको हुन्छ, यो भनेको पानीले वरिपरि ड्याङडुङ हानेपछि बल्ल राउन्ड भइरहेको हुन्छ है। अब्टेन फ्रम हजुरको चाहिँ हाम्रो यो धेरै जसो रिभर साइडतिर पाउँछ है, रिभरतिर, अनि त्यस्तै गरी हो समुद्रतिर होइन, सी सोर, सोर भनेको त्यो छेउछाउ है, त्यसको एरियातिर। अनि त्यस्तै गरी हाम्रो यो भनेको अर्को यसको फाइदा भनेको भोइड कम हुन्छ हेर्नुहोस् है। भोइडको अर्थ भनेको जस्तै एउटा यो ऊ छ है, कुनै भाँडै लिनुहोस् हजुरले, भाँडो लिइसकेपछि यसमा एउटा भाँडो अर्को लिनु, यसमा यो गोलो गोलो चिज हाल्नुहोस् त, गोलो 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 चिज हाल्नुभयो भने नि एकदमै कम्प्याक्ट भएर बस्छन्, के हुन्छन् त कम्प्याक्ट भएर बस्छन् यो गोलो गोलो चिज है। तर एङ्गुलर चिज हाल्नुभयो भने के हुन्छन् त, एउटामा अर्को ठोकिन्छ, अर्को कुनामा अर्को ठोकिन्छ होइन, यस्तो हुन्छ, अर्को कुनामा यस्तो ठोकिला, अर्को कुनामा यस्तो ठोकिला, यस्तो ठोकिला, यस्तो ठोकिला, यस्तो ठोकिला होइन हो। यसमा हाम्रो भोइड कम हुने भयो। एकदमै हामीले खाँदिएर बस्यो भने चाहिँ के त भोइड हाम्रो चाहिँ यसमा लगभग 32-33% मात्र हुन्छ हेर्नुहोस् है। यसमा हाम्रो एङ्गुलर छ नि, यसमा 40सम्म पुग्छ भोइड, भोइड लगभग यो 40-42%सम्म हुन्छ हेर्नुहोस्, त्यति बढी भोइड हुन्छ। किन त यो हाम्रो एक आपसमा तिनीहरूका कर्नर के हुन्छन्, ठोकिन्छन्, यस कसिन पाउँदैनन् हेर्नुहोस् है। हो, यसमा हाम्रो के हुन्छ त भोइड कम हुन्छन्। सबभन्दा मिनिमम भोइड हुने कुन हो भन्यो भने यो है, कुन हो हाम्रो चाहिँ produce minimum voids, minimum voids है। लगभग 32-33% भनेको 32% लेखौँ कन्क्रिटमा है। कन्क्रिटमा हामीलाई सकेसम्म भोइड त कमै चाहिने हो नि है, कम भन्दा पनि हजुरको अब त्यो अरू बाहिरी सर्फेस चाहिँ नबाँधिने छ भने त खासै राम्रो भएन पनि। अब एक आपसमा है भनेको एक आपसमा बाँधिने क्षमतालाई के भन्नुहुन्छ त बोन्ड स्ट्रेन्थ है, त्यस चाहिँ कम हुन्छ यसमा चाहिँ हाम्रो। त्यसको मतलब चाहिँ हाम्रो पुवर इन्टरलकिङ, एक आपसमा तपाईँ चाहिँ इन्टरलक हुने चाहिँ क्षमता कम हुन्छ, इन्टरलकिङ बोन्ड। अनि त्यस्तै गरी so it is unsuitable for है हाई स्ट्रेन्थ कन्क्रिट भन्नुहोस् त, हाम्रो हाई स्ट्रेन्थ कन्क्रिट युज गर्न पाइन्न, हाई स्ट्रेन्थ कन्क्रिटमा युज गर्न पाइँदैन भनेर भन्नुहोस् है। तर एउटा कुरा यसमा के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, यो भनेको के हो रे, पुवर इन्टरलकिङ बोन्ड भनेको के हो त, यसको अर्थ के भन्न खोजे हो यसमा, ल भन्नुहोस् त। हाम्रो जुन लो बोन्ड स्ट्रेन्थ होइन, बट हजुर चाहिँ हाई कम्प्रेसिभ स्ट्रेन्थ, कम्प्रेसिभ मात्र हजुरको यसरी थिच्नुभयो भने बढी हुन्छ हेर्नु फेरि क्षमता यसको है। हजुर अँ, कम्प्रेसिभ स्ट्रेन्थ यसको बढी हुन्छ, तर यसको बोन्डिङ किन त कम हुन्छ, किन कम हुन्छ, यसको वरिपरि जुन हाम्रो सर्फेस एरिया जुन छ हाम्रो एङ्गुलर भन्दा के छ त हजुर चाहिँ बोन्डिङ गर्न सक्ने क्षमता नै छैन है। अब चिप्लो सर्फेसमा जस्तै यसमा हजुरको हाम्रो डेभलपमेन्ट लेन्समा पढ्नुहुन्थ्यो नि होइन, डेभलपमेन्ट लेन्समा के पढ्नुहुन्थ्यो, एउटा प्लेन बार, प्लेन बार र अर्को के बार पढ्नुहुन्थ्यो त हाम्रो बाहिरपट्टिको राउन्डवाला बार जस्तोवाला होइन, के हुन्थ्यो यसलाई चाहिँ तनक्क तान्दाखेरि चाहिँ छिटो तानिन्छ होइन, कन्क्रिटभित्र भएको यसलाई गाह्रो हुन्छ कि नै हो। जति बाहिर चाहिँ रफनेस बढी भयो, जति बाहिर एङ्गुलरिटी नम्बर बढी भयो, त्यति के हुन्छ हजुरको चाहिँ हाम्रो चाहिँ बोन्डिङ चाहिँ बढी हुन्छ। हेर्नु है, यसको कम भयो, चिल्लो भयो, हजुरको चाहिँ यत्तिकै चाहिँ हाम्रो चाहिँ खुस्किहाल्छ त्यसको बोन्ड है। ल त्यही कुराहरू चाहिँ हेर्नु पर्यो। यो हेर्नुहोस् यहाँ हाई स्ट्रेन्थमा चाहिँ अनसुटेबल भनेको हाम्रो बिम कोलुम भएको त्यस्तोमा चाहिँ सरिया युज गर्ने ठाउँमा चाहिँ राम्रो चाहिँ हुँदैन भन्नुहोस् है। तर यसको हाम्रो अर्को भनेको चाहिँ सबैभन्दा बढी वर्केबिलिटी बढी कसको भनेपछि यसको है, हाम्रो प्रोभाइड तपाईँहरू चाहिँ हाम्रो गुड वर्केबिलिटी है। Then other अरू सबैभन्दा हाम्रो वर्केबिलिटी बढी भएको भने किन त हामीले यसलाई आफै है धेरै भाइब्रेटर लाउनु पनि पर्दैन, आफै ठाउँ ठाउँमा गइजान्छ, अर्को ठाउँ ठाउँमा अट्टिँदा पनि अट्टिँदैन, अनि हाम्रो मिक्सिङ गर्न पनि सजिलो हुन्छ होइन। हो इक्जाममा एउटा यो आएको छ हेर्नु साथी हो है, योवाला वर्केबिलिटी बढी केसबाट पाउनुहुन्छ, कुन हाम्रो चाहिँ एग्रिगेट बढी हुन्छ वर्केबिलिटी भन्यो भने चाहिँ हाम्रो यसमा चाहिँ कसको त राउन्डको भनेर चाहिँ भनिदिनु होला है त। ल अनि अर्को कुरा यसमा जुन हाम्रो सिमेन्ट पेस्ट छ नि सबभन्दा कम कसमा चाहिन्छ भन्यो भने यसैमा चाहिन्छ हेर्नुहोस् है। हो किन त यसमा हाम्रो जुन सर्फेस एरिया छ नि, जुन सर्फेस एरिया बाई भोल्युम भनेको चाहिँ एकदमै कम हुन्छ हेर्नुहोस् यसको है। हाम्रो minimum ratio of surface area to the हजुरको चाहिँ हाम्रो भोल्युम हेर्नुहोस् है, त्यसको भोल्युम र सर्फेस एरियाको तुलनामा यो चाहिँ हाम्रो के त सबैभन्दा कम हुन्छ। And then cement paste required is minimum है। ल हो त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सिमेन्टको पेस्ट कम चाहिन्छ। जुन सिमेन्टको लेदो हुन्छ नि पानी र सिमेन्टको, त्यो जस्तै थोरै भए पनि यस्तो जस्तै गोलो चिजमा हाम्रो के हुन्छ सर्लक्कै पुरै भिजी जान्छ होइन। तर यो हाम्रो चाहिँ विभिन्न कुनाहरू छन् भनेपछि एक ठाउँबाट हाल्यो अरू ठाउँ अरू ठाउँ भनेको धेरै एरिया भएको कारणले गर्दाखेरि चाहिँ पुग्दैन त्यही सिमेन्ट पेस्टले भन्नुभयो यसमा। ओके यो कुराहरू पनि हेर्ने है। सिमेन्ट पेस्ट कसमा चाहिन्छ कम, यसमा किन त सर्फेस एरिया कम हुँदो रहेछ होइन। हो त्यसमा मिनिमम हाम्रो चाहिँ सर्फेस एरिया बाई भोल्युमको रेसियो कम हुन्छ र सिमेन्ट पेस्ट पनि कम चाहिन्छ भन्ने कुराहरू गर्नुभयो। ओके त्यस्तै गरी नम्बर 2 मा लेख्नुहोस् त। नम्बर 2 मा हाम्रो अर्को हो इरेगुलर एग्रिगेट, त्यसपछि भोइड कम हुनेवाला है, इरेगुलर एग्रिगेट भनेर भन्नुहोस्। अब इरेगुलर एग्रिगेटमा हाम्रो इरेगुलर भनेको ठ्याक्कै यो साइज भन्ने नभएका है, विभिन्न साइजका हाम्रो त्यही पनि खासै हाम्रो जुन हाई स्ट्रेन्थ कन्क्रिटलाई चाहिँ राम्रो हुँदैन, भोइड लगभग 36% भनेर पढिदिने है। जुन इरेगुलरमा भनेको जस्तै हामीले बालुवाहरू यो पिटबाट है, पिटबाट खनेर निकाल्छौँ नि खाल, हामीले धेरै जसो बालुवा त रिभरबाट ल्याउँछौँ होइन, कोही कोही के हुन्छ हाम्रो चाहिँ खानी हुन्छ हेर्नुहोस्, त्यो खानीबाट खनेर ल्याउनेलाई भन्छ पिट स्यान्ड होइन। त्यस्तो स्यान्ड भनेको के हो चाहिँ इरेगुलर हो। जस्तै ग्राभेलको लिन सक्नुहुन्छ इक्जाम्पलमा होइन, जमिन खनेर चाहिँ बालुवा निकालेको हुन्छ, त्यस्तो केसहरूमा हाम्रो सबै के हुन्छ हाम्रो चाहिँ इरेगुलर हुन्छ है। यसमा हाम्रो भोइड्स is about हजुरको लगभग 36-37% हुन्छ है। एन्ड हाम्रो रिक्वायर मोर सिमेन्ट पेस्ट है। अब माथिको बुझिसक्नु भयो त्यही अनुसार लेख्नु सिमेन्ट पेस्ट माथिल्लोभन्दा बढी सिमेन्ट पेस्ट लाग्छ। अनि अर्को भनेको यसमा पनि हाम्रो चाहिँ जुन अर्डिनरी कन्क्रिटलाई मात्र राम्रो हुन्छ यो है, हाम्रो यो गुड बोन्डिङ त ठिक ठिकै हुन्छ होइन। हाम्रो suitable for ordinary concrete, अर्डिनरी कन्क्रिटको लागि राम्रो हो है त। यो कुरा हेर्ने। अर्को भनेको हाम्रो इक्जाम्पलको लागि के लिन सक्छौँ भन्दाखेरि चाहिँ यो पिट स्यान्ड है, खनेको जुन हाम्रो खानीबाट निकालेको हाम्रो बालुवा हुन्छ त्यस्तो कुराहरू चाहिँ पिट स्यान्ड भयो होइन, अनि यो हाम्रो के अरे ग्राभेलहरू भयो होइन, ग्राभेल भयो, ल्यान्डिङ डगिङ गरेर तिनीहरू चाहिँ हाम्रो चाहिँ के हुन्, तिनीहरू चाहिँ हाम्रो चाहिँ इरेगुलर हुन् है। पिट स्यान्ड इरेगुलर 36%, यो ख्याल गर्ने है। अर्डिनरी कन्क्रिट युज गर्छ हाम्रो। ओके, त्यस्तै गरी नम्बर थ्रीमा जानुहोस् त, एङ्गुलर एग्रिगेट, क्रस एग्रिगेट होइन। एङ्गुलरको अर्थ के अरे क्रस एग्रिगेट। नम्बर थ्रीमा लेख्नुहोस् त हाम्रो angular aggregate. Angular aggregate भनेको चाहिँ के अरे हाम्रो चाहिँ अथवा के भन्नुहुन्छ त क्रसिङ गरेर निकालेको है, क्रस एग्रिगेट भन्नुहुन्छ हजुरले। अब यसमा हाम्रो के हुन्छ भन्दाखेरि हेर्नु, एङ्गुलर भनेको अब यत्तिकै हजुरको चाहिँ अब जे नि हुनसक्छ होइन, ठ्याक्कै तिन कुनै हुन्छ भन्ने पनि भएन। अब यस्तो सेप भएको ल सबभन्दा राम्रो के हो भनेर भन्नुहुन्छ, ल भन्नुहोस् त सबभन्दा बेस्ट कुन हो भनेर भन्नुहुन्छ। यो मध्ये अप्सन आयो भने एङ्गुलर भन्नुहुन्छ नि है। तर त्यही पनि अझै त्योभन्दा बेस्ट भनेको चाहिँ क्युबिकल हुन्छ। हेर्नुहोस् है, क्युबिकल भनेको हाम्रो चारैतिर बराबर भएको होला, तल माथि यताउता बराबर भएकोलाई क्युबिकल सबभन्दा बेस्ट भन्नुहुन्छ नि होइन। स्ट्रेन्थको हिसाबले जुन लुडो हुन्छ नि, लुडोका गोटीहरू त्यस्तो त्यस्तो टाइपको। ल अब यसमा they have तपाईँ चाहिँ के हुन्छन् त सार्प तिखा हुन्छन् होइन, त एङ्गुलर हुन्छन् कुनाहरू चाहिँ होइन, हाम्रो चाहिँ पार्टिकल रब हुन्छन् होइन, अनि बोन्डिङ बढी हुने भयो पार्टिकल्स। त्यसमा हजुरको ह्याभिङ म्याक्सिमम भोइड्स, म्याक्सिमम भोइड्स है भनेको लगभग 40% भन्नुहोस् न। यो चाहिँ हेर्ने है, सबभन्दा बढी भोइड भएको यो होला। यो थाहा पाइहाल्नुहुन्छ नि है एङ्गुलर भन्ने बित्तिकै। यसमा हजुरको प्रोभाइड्स हाम्रो एकदमै हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ भेरी गुड बोन्ड स्ट्रेन्थ है, bond strength and most suitable for high strength concrete लागि है, high strength concrete, high strength concrete हामीले कुन युज गर्छ राम्रो भन्यो भने यही लगाउनु होला है, कन्क्रिट भनेर भन्नु होला। त्यस्तै पेभमेन्टहरूमा होइन। ल योहरू जस्तै जुन सिमेन्ट पेस्ट हुन्छ नि, सिमेन्ट पेस्ट रिक्वायर्ड, किन त सर्फेस एरिया यसको बढी हुन्छ है, सिमेन्ट पेस्ट रिक्वायर्ड। ल अनि वर्केबिलिटी भनेको त हाम्रो यो राउन्डभन्दा कमै हुन्छ है, यो राउन्डभन्दा हाम्रो चाहिँ एङ्गुलरको कमै हुन्छ, एङ्गुलरको कमै हुन्छ। यसको पनि वर्केबिलिटी चाहिँ बढी भनेको त्यसैको हुन्छ, स्ट्रेन्थ मात्र हो है, यो हाम्रो स्ट्रेन्थ भइहाल्यो होइन। स्ट्रेन्थको केस भन्नुभयो भने यो ठ्याक्कै अपोजिट भयो। ल अब हामीले यिनीहरू क्रसबाट हाम्रो चाहिँ पाउने लेख्नु भएको छ नि, यो ठिक छ।
जस्तै हाम्रो क्रस्ट स्टोन है, रक्स स्टोनहरू चाहिँ फुटाएर पाउने होला। ल यिनीहरू भए हाम्रा है। त्यस्तै यस्तै गरी अगाडि बढ्नुहोस् त। हाम्रा कति नम्बर लेख्नु भएको थियो अरे, कता गयो यो? 3 नम्बर है। अर्को 4 फ्लेकी भन्नुहोस् त, फ्लेकी एग्रिगेट, फ्लेकी है, फ्लेकी एग्रिगेट। अब फ्लेकी एग्रिगेटमा फ्लेकी भन्ने बित्तिकै फ्ल्याट बुझ्नुहुन्छ के त? फ्ल्याट बुझ्नुहुन्छ नि, चेप्टो भन्ने बुझ्नुहुन्छ हजुर। चेप्टो होइन भनेपछि चेप्टोको के हुन्छ ल भन्नुहोस् त? चेप्टो चिजको के हुन्छ? थिकनेस कम हुन्छ होइन, माथिको चौडाइ लम्बाइ बढी बढी हुन्छ नि, हो भनेपछि त्यही बुझ्नुहोस्। एउटा फ्लेकी, अर्को भनेको चाहिँ इलङ्गेटेड भन्ने हुन्छ। इलङ्गेटेड भन्ने शब्द नै छ होइन, लाम्चो भइगयो। ए फ्लेक भनेपछि हाम्रो चाहिँ फ्ल्याट बुझ्नु होला। फ्ल्याटको चेप्टोको अर्थ के हुन्छ? थिकनेस कम भएको क्या है। को त माथिको जुन लम्बाइ चौडाइ छ नि त, त्यसको डाइमेन्सन भन्दा चाहिँ 60%ले चाहिँ कम भएको को त त्यसको थिकनेस हो। यस्तो यस्तो चेप्टो चिज है हजुर। हो यो हाम्रो चाहिँ यसको जुन लम्बाइ चौडाइ जुन छ, यसको जुन हाम्रो थिकनेस भनेको के त चाहिँ हाम्रो जस्तै यो लम्बाइ म्याक्सिमम डाइमेन्सन त लम्बाइ नै छ नि होला त यसको है। ल यसको यो थिकनेस चाहिँ होला भनेपछि यो लम्बाइ भनेको चाहिँ कति, थिकनेस बढीमा बढी कति हुने भन्दाखेरि चाहिँ 0.6 टाइम्स अफ एल है, योभन्दा बढी नभएको त्यसलाई भन्छ हजुर चाहिँ हाम्रो चाहिँ फ्ल्याकी भनेर भन्छ, फ्ल्याटी फ्ल्याकी भनेर भन्ने खास है। ल ओके, त्यस्तै गरी यसमा हेर्नुहोस् त अब कहाँ पुग्नु भयो र यो भनेपछि अब लेखिराख्नुहोस् त्यसमा हाम्रो 60% भनेको कति चाहिँ यसको मिनिमम भनेको कति हो? 3/5 है। त्यो 5 भाग भयो भने है, जस्तै हाम्रो यसको लम्बाइ चौडाइ के थियो त, मानौँ कुनै म्याक्सिमम डाइमेन्सन हो, यो 5 छ भनेपछि यसको थिकनेस बढीमा बढी भनेको चाहिँ कति त 3 मात्र हुनु क्या, त्यसरी बुझ्दा पनि हुन्छ। यो 5 हुनु यो 3 हुनु भनेको के हो चाहिँ 60%ले कम हुनु हो कि नै हो भनेपछि 3/5 हुनु भनेर भन्नु होला है। कहाँ गयो ल फ्लेकी एग्रिगेट यो भनेको के रहेछ त यसमा चाहिँ हाम्रो यसमा लिस्ट मिनिमम डाइमेन्सन है, लिस्ट ल्याटरल भन्नुहोस् त डाइमेन्सन भनेकै के हो त हाम्रो चाहिँ थिकनेस बुझ्दा हुन्छ है। अब एउटा एरियामा चाहिँ ल्याटरल ए भन्ने पनि डेप्थ भन्ने त हुँदैन खासै होइन, यता जता नभए पनि अब जता लामो छ त्यसलाई लम्बाइ भन्नै पर्यो होइन, सानोलाई थिकनेस भन्नै पर्यो। थिकनेस हाम्रो लिस्ट ल्याटरल डाइमेन्सन मतलब thickness is less than 3/5 है, अथवा यसको मतलब के त हाम्रो चाहिँ 0.6 हो कि नै हो, रेसियो है, रेसियो। अथवा हाम्रो यसको मतलब चाहिँ कति हो, 60% हो कि नै हो है, यसको अर्थ कति हो 60% पनि हो कि नै हो। अफ it's mean राख्नुहोस् है, यहाँ हामीले इक्जाम्पल दिए पनि मिन राख्नु होला, of its mean dimension, mean dimension, मिनको अर्थ एभरेज डाइमेन्सन है, हाम्रो म्याक्सिममको भन्दा पनि एभरेज डाइमेन्सनको हाम्रो के त 60%ले चाहिँ कम हुनु को त त्यसलाई भन्छ फ्लेकी भन्दो रहेछ, चेप्टो टाइपको है। यसमा ए हेर्नु जुन यस्तो खासै बढी राम्रो मानिन्न, बढीमा बढी हामीले एलाउड भनेको अब हुँदै नहुने भन्ने कुराहरू भएन, त्यो 15%भन्दा बढी हाल्न मिल्दैन, हाल्नु होइन कि त्यसमा भएपछि एक्सेप्ट गर्न मिल्छ, थप्ने भन्न होइन है, थप्ने होइन, हामीले त्यसमा भएपछि एक्सेप्ट गर्ने कति बढीमा बढी चाहिँ 15%सम्म हेर्नुहोस् है। यो भनेको म्याक्सिमम हाम्रो जुन अलाउबल कन्टेन्ट यो भनेको 15% है। बढीमा बढी चाहिँ हाम्रो एग्रिगेटमा 15% भन्दा यो चेप्टा चाप्टी कुराहरू चाहिँ बढी चाहिँ हुन भएन भन्न खोजेको है। ल, इक्जाममा सबैभन्दा बढी यो आएको छ है। यो याद नबुझ्यो भने 3 का मुनि 5 याद गर्ने, 9 का मुनि 5 याद गर्ने है। यसको अर्थ के हो रे? यसको अर्थ भनेकै हामीले यो मिन डाइमेन्सन हाम्रो जुन छ हैन, यता राख्नु तलपट्टि माथिपट्टि लिस्ट भन्नुहोस्, लिस्ट डाइमेन्सन अपन हाम्रो मिन डाइमेन्सन हैन, मिन डाइमेन्सन को रेसियो भनेको यो कति रे? यो 5 भयो भने बढीमा बढी 3 हुने भन्न खोजे आयो हैन। यसको अर्थ यसको रेसियो भनेको कति हाम्रो 0.6 हुने भन्न खोजे हो कि नै हो है। लिस्ट डाइमेन्सन बाई मिन डाइमेन्सनको रेसियो कति भन्दाखेरि चाहिँ 0.6, 3 का मुनि 5 है, अथवा चाहिँ कति पर्सेन्टले कम हुने चाहिँ 60% भन्दा चाहिँ बढी नहुने है। हो, लेस देन भनेको छ नि, यसको अर्थ हेर्ने कि कम हुने बुझ्नु होला। यहाँ मोर पनि हुन्छ नि अप्सनहरू, 3 का मुनि 5 मोर भन्यो भने हुँदैन यसमा है। हाम्रो लिस्ट डाइमेन्सन र मिन डाइमेन्सनको रेसियो हाम्रो यो should not be more than यति है। यसको अर्थ के हो त? यो लेस देन यो है, लेस देन 3 का मुनि 5 भन्न खोजेको, 60%ले बढी नहुनु। ओके, यो जुन हाम्रो लेमिनेटेड रक भन्नुहुन्छ नि, हो त्यस्तो कुराहरू चाहिँ यसमा चाहिँ इक्जाम्पल राख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को हाम्रो लेख्नुहोस् त, हाम्रो नम्बर 5मा लेख्नुहोस्। नम्बर 5मा हाम्रो के अरे इलङ्गेटेड है, इलङ्गेटेड हो हाम्रो फ्लेकिनेस इन्डेक्स भनेर आउँछ अहिले टेस्टमा चाहिँ एउटा कुरा, त्यही हेरौँला। इलङ्गेटेड हाम्रो एग्रिगेट। अब इलङ्गेटेड भनेको बित्तिकै लाम्चो हो होइन, लाम्चो, यस्तो लाम्चो भयो, ल लाम्चो भएर यस्तो मानौँ है। अब यहाँ हेर्दाखेरि यत्रो देखिरहेको छ नि यसमा। अब यसमा पनि सेम, यसको मिन डाइमेन्सनको अर्थ के हो त? सबभन्दा लामो यहाँ छ होइन, सबभन्दा छोटो यहाँ देखिराख्नु भएको छ, यहाँ छोटो छ होइन। ल यहाँ हजुरको यो छोटो देखिराख्नु भएको छ हो। यो हेर्नुहोस् त, यो छ नि लामो र छोटोको एभरेज भनेको त मिन हो होइन। त्यसको मिन डाइमेन्सन को इलङ्गेटेड भनेको लामो बुझ्ने बित्तिकै हाम्रो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो लामो डाइमेन्सन छ नि, अघिल्लो सानो बुझ्नुभयो। यसमा सबभन्दा लामो डाइमेन्सन भनेको चाहिँ मिन डाइमेन्सनको हाम्रो कति हुनु भन्दाखेरि चाहिँ 1.8 टाइम्स बढी हुनु भनेको 180%ले बढी हुनु है त। ल यसमा लेख्नु त पहिला अझै हजुरले बुझ्नुहुन्छ है। हाम्रो 180 भनेको कति हुन्छ? 9,5 होइन। हाम्रो इलङ्गेटेड एग्रिगेट, इलङ्गेटेड एग्रिगेट भनेको के रे हाम्रो चाहिँ जुन ग्रेटेस्ट डाइमेन्सन है, ग्रेटेस्ट डाइमेन्सन भनेको हाम्रो चाहिँ कुन त सबभन्दा लम्बाइ छ यहाँ है त। हाम्रो जुन ग्रेटेस्ट डाइमेन्सन भनेको के हुन्छ? लेन्थ नै हुन्छ धेरै जसो है। लेन्थ is greater than, अघिल्लो सानो भन्नुभयो होइन, ग्रेटर देन 9/5, 9 का मुनि 5 भनेको कति हुन्छ? यसको अर्थ 1.8 भयो होइन, 1। यसको मतलब कति भयो त हाम्रो चाहिँ 180 पर्सेन्टेजले बढी हुनु, 9/5 अफ मिन डाइमेन्सन है, the mean dimension भन्नुहोस्, मिन भनेको एभरेज डाइमेन्सन है। के भने त यसमा हाम्रो चाहिँ मिन डाइमेन्सन कति हुनु रे? कति हुने तपाईँको चाहिँ हाम्रो यतिले कम, मतलब चाहिँ यो 9 हुँदाखेरि यो चाहिँ 5 होइन। अहिले मिन त्यो माने भनेपछि हेर्नु त्यो 5 हुँदाखेरि त्यो 9 भन्न खोजेको, त्यसको मतलब चाहिँ यो कति गुणाले बढी छ त? 1.8 टाइम्सले बढी छ, 18 पञ्चे 90 होइन। हो भयो। यसमा अब कसरी भन्न सक्नुहुन्छ हाम्रो चाहिँ यसको हाम्रो लार्जेस्ट होइन, ग्रेटेस्ट लार्जेस्ट डाइमेन्सन बाई हजुरको चाहिँ हाम्रो मिन डाइमेन्सन होइन। यसको भनेको 9 मुनि 5 है, मतलब चाहिँ कति त यो ठुलो हुने है, फेरि ठुलो हुने हो। यसको मतलब 1.8 भयो, यसको मतलब चाहिँ कति भयो त 180%ले बढी हुनु। ठुलो डाइमेन्सन ठुलो हुनु कतिले त मिन डाइमेन्सनको चाहिँ 1.8 टाइम्सले ठुलो हुनु। ठुलो डाइमेन्सन ठुलो हुनु, ठुलो डाइमेन्सन ठुलो हुनु को भन्दा त मिन डाइमेन्सन भन्दा। ओके ल, ओके त्यस्तै गरे अब अर्को भनेको हाम्रो यिनीहरू यति नै हुन् है। नम्बर डी लेख्नुहोस् त। अर्को चाहिँ हाम्रो युनिट वेटको आधारमा गर्नुहोस् है, based on unit weight. Unit वेटको आधारमा भनेपछि को कतिको हाम्रो चाहिँ वेट छ त। युनिट वेट भन्ने बित्तिकै हाम्रो चाहिँ डेन्सिटीको कुरा गरौँ है। यसमा जस्तै हामीले नर्मल वेट एग्रिगेट भन्छ है, नर्मल वेट एग्रिगेट यो भनेको हाम्रो चाहिँ लगभग लगभग स्पेसिफिक ग्राभिटी 2.5 र 2.7 हुन्छ है। भनेपछि लगभग त्यस्तै 2300देखि 2600 होइन, युनिट वेट 23देखि हजुरको चाहिँ हाम्रो 26 kilo newton per meter cube भएको भनेको डेन्सिटी कति हुनुभयो त 2300देखि 2600 केजी पर मिटर क्युब होइन। यो चाहिँ हाम्रो के त युनिट वेट भयो। अब यो भनेको केजी सेजीवाला के हुने भयो त हाम्रो चाहिँ डेन्सिटी हुने भयो है। हजुर ल, त्यो नर्मल वेट 23देखि 26 भनेर भन्नु होला। ओके, त्यस्तै गरी यो 2600 भन्दा बढीलाई भन्छ हेभी भनेर भन्छ है। हाम्रो हेभी वेट एग्रिगेट है। यो भनेको हाम्रो यसको more than 26 kilo newton per meter cube है, मतलब चाहिँ 2600 केजी पर मिटर क्युबभन्दा बढी भएको है त्यो भन्ने। अनि लाइट वेट अर्को हुन्छ, light weight. Light weight aggregate भनेको हजुरको चाहिँ हाम्रो यसमा 1200 है, यो के त मोर देन भनेको युनिट वेट है साथी हो। युनिट वेट लेस देन 1200 भनेको 12 किलोमिटर पर मिटर क्युब है, भनेको 1200 केजी पर मिटर क्युब के त यो डेन्सिटी कम भएकोलाई भन्छ यो होला है। जस्तै यो नर्मल वेटमा छ नि हाम्रो यो स्यान्ड ग्राभेल होइन, तिनीहरू यसमा पर्छन् हेर्नु। अनि हेभी वेटेडमा जस्तै हाम्रो चाहिँ यिनीहरू जस्तै हाम्रो यो आइरनको ओरहरू हुन्छन् नि, हो त्यस्तो कुराहरू चाहिँ यसमा चाहिँ आउँछन्, म्याग्नेटाइटहरू होइन, तिनीहरू कुराहरू चाहिँ यो हेभीमा पर्छन् हेर्नुहोस्। अनि लाइट वेटमा हाम्रो जस्तै यो डोलामाइट भयो, प्युमिक्स भयो होइन, हो त्यस्तो कुराहरू जो हाम्रो भित्र पोरस नेचरको हुन्छ नि त्यस्तो टाइप्सको भनेको के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो लाइट वेटेडहरू चाहिँ यसमा जस्तै हाम्रो यो भन्नुभयो नि डोलोमाइटहरू होइन, यस्तो रकबाट पाउने होला, डोलोमाइट होला, प्युमिक्स होला। यो त के हो त यो डोलोमाइट, यो भनेको त हाम्रो यतापट्टि यो उसको मार्बलको यो ऊ भयो होइन प्यारेन्ट। यो प्युमिक्स भनेको चाहिँ इग्नियस चौथो क्लासको रक भयो होइन, यो चाहिँ पोरस हुन्छ होइन, यो पोरस हुन्छ। एक्सटर्नल हजुर चाहिँ एक्सट्रुसिभ रक भनेर भन्नुहुन्छ नि यसलाई चाहिँ, सिन्डरहरू भयो होइन, यिनीहरू चाहिँ माथिल्लोमा चाहिँ ग्राभेल स्राभेल नर्मलहरू पर्छन् हामीले। ल योभन्दा बढी याद नगर्नुहोस्, 23 26, 26भन्दा बढी 1200भन्दा कम है, 12भन्दा कम भनेर चाहिँ भन्ने। ओके, त्यस्तै गरी हामी अर्को जाऊँ त नम्बर डी, नम्बर ईमा लेख्नुहोस् त। नम्बर ईमा हाम्रो रहेको छ based on moisture content, moisture कन्टेन्टको आधारमा चाहिँ हाम्रो based on मोइस्चर कन्टेन्ट है, मोइस्चर कन्टेन्टको आधारमा अब त्यो एग्रिगेटमा मोइस्चर छ कि छैन है। जस्तै हाम्रो यसमा एउटा एग्रिगेट छ होइन, एग्रिगेट छ, यो एग्रिगेटमा पुरै सुक्खा दुईटा कुरा हेर्ने। यो बाहिर के त सर्फेस हो, के हो हाम्रो चाहिँ सर्फेस हो, बिचमा भएको चाहिँ यदि भोइड छ है, बिचमा भोइड छ, भोइडमा मोइस्चर छ, यही कम्पेयर गर्ने हामीले, यो कम्पेयर गर्ने। यदि दुइटै ठाउँमा चाहिँ मोइस्चर छैन भेरी ड्राई हो है, यदि भोइडमा मात्र मोइस्चर छ ड्राई हो। अनि यो भोइडभरि पानी फिलअप, पुरै फिलअप भएको छ, बाहिर सुक्खै छ, स्याचुरेटेड सर्फेस एसएस भनेर एसएसडी भनेर चिन्नुहुन्छ। त्यस्तै कहिलेकाहीँ यो भित्र बाहिरै मोइस्चर एकदमै भित्र पुरै फिलअप भएर बाहिर पनि मोइस्चर देखिन्छ भने चाहिँ हाम्रो मोइस्ट एग्रिगेट हो। हेर्नुहोस् है, भित्रपट्टि भोइड र बाहिरको सर्फेसलाई तुलना गर्ने। हाम्रो नम्बर 1मा लेख्नुहोस् त त्यसमा भेरी ड्राई एग्रिगेट है, very dry aggregate, dry aggregate। यसमा भनेको no moisture is present in, present तपाईँहरू चाहिँ आइदर इन पोर्स, पोर्स भनेको भोइड्स है। अब इक्जाममा पोर्सै भनेर सोधिरहेको हुन्छ, एउटै कुरा हो, pores or on surface of aggregate। ए ल, तपाईँको यसमा न त तपाईँको चाहिँ केमा हुने त मोइस्चर, न त हजुर पोर्समा हुने, पोर्स भनेको भोइड्समा हुने, भोइड्समा पनि नहुने होइन, अनि सर्फेसमा पनि हजुरको चाहिँ नहुने। त्यस्तो भनेको के हो त चाहिँ भेरी ड्राई एग्रिगेट हो है। अब त्यस्तै गरी हाम्रो अब थोरै भित्र यो भोइड्समा भनेको पोर्समा अलिक के छ त हाम्रो चाहिँ मोइस्चर छ भनेर भन्नु होला। नम्बर 2मा हाम्रो त्यसलाई भन्छ ड्राई एग्रिगेट, ड्राई एग्रिगेट है। बाहिर हामीले हेर्दाखेरि सुक्खा देखिए पनि भित्रपट्टि के हुनु त हजुरको चाहिँ हाम्रो चाहिँ यो मोइस्चर हुनेवाला एग्रिगेट। यो भनेको हाम्रो के रे, some moisture is present in pores है, but surface of the aggregate is dry है। बाहिरपट्टिको सर्फेस चाहिँ हाम्रो सुक्खा छ, भित्रपट्टि हाम्रो के छ हाम्रो मोइस्चर छ। मोइस्चर र पुरै पानी भन्नु फरक हो। हामीले देखिने ओसिलोपना भनेको मोइस्चर हो, पुरै पानी हातमै लाग्छ नि हजुरको चाहिँ, त्यस्तो भनेको चाहिँ हाम्रो के त कम्प्लिटली फिल भनेर बुझ्नुपर्छ है। ल, ड्राई एग्रिगेट भनेको चाहिँ हाम्रो के रे, सम मोइस्चर, हाम्रो some moisture is present in pores, पोर्समा है, but surface of aggregate is dry। बाहिर हेर्दाखेरि चाहिँ सुक्खा देखिन्छ, त्यो चाहिँ के त ड्राई भन्ने है। झुकी जान्छ छैन कि यो माथिल्लो बिर्सिहाल्यो भने चाहिँ हामी जहिले पनि ड्राई भनेर बुझ्छौँ क्या। सुरु यहाँबाट गर्ने बित्तिकै तलपट्टि कता जान्छ जान्छ है। हो, त्यो भनेको चाहिँ भेरी ड्राई पनि छ भने चाहिँ सम्झिदिनु होला। यो बिर्सने बित्तिकै यसमा नो मोइस्चर, नो मोइस्चर भित्र, नो मोइस्चर बाहिर चाहिँ हाम्रो दिमागले लगिहाल्छ क्या है। त्यो चाहिँ सम्झिँदाखेरि चाहिँ अलि चाहिँ हेर्नु। ओके, त्यस्तै गरी नम्बर 3मा लेख्नुहोस् त हाम्रो अर्को। अब भित्रपट्टि यहाँ त सम मोइस्चर मात्र छ त, पुरै त्यो भोइडभरि पानी भएको, पुरै त्यसमा पानी भरिएको है। पुरै पानी भरिएकोलाई के भन्छ त स्याचुरेटेड, सम्तृप्त भन्नुहुन्छ नि, पुरै अघाएको भोइडभरि फुल भएको भन्ने हो है। स्याचुरेटेड सर्फेस ड्राई एग्रिगेट है, ड्राई एग्रिगेट। यसको मतलब हाम्रो चाहिँ हाम्रो सर्फेस ड्राई भन्यो होइन, यसले चाहिँ स्याचुरेटेड। अब स्याचुरेटेड पानी कहाँ फिलअप हुन्छ त भोइडमा फिलअप हुन्छ है। त्यसमा हाम्रो के हुने हो भन्दाखेरि चाहिँ पोर्स are voids are है, हाम्रो तपाईँहरू चाहिँ कम्प्लिटली फिल्ड विथ हजुरको चाहिँ हाम्रो चाहिँ वाटर है, but the surface of the aggregate is dry। अहिलेसम्म बाहिर पानी निस्केको छैन है, भित्र मात्र पानी भनिरहेको छौँ हामी, but surface of aggregate is हजुरको चाहिँ ड्राई। हेर्नुहोस् है, यस्तोमा पनि सुखै भएको। ल, यो कम्प्लिटली फिल है, इक्जाममा आएको एउटा यो होला, कता गयो यो कम्प्लिटली फिलअप भएको भनेर भन्नुभयो भने कम्प्लिटली फिल भनेकै के हो त हजुरको चाहिँ हाम्रो पुरै पानी भर्ने बित्तिकै यो शब्द हामी त थाहा छ, सेचुरेटेड सोइल त्यत्रो पढ्या होइन। ल, नम्बर 4मा अब भित्र पनि पानी बाहिर पनि पानी भएकोलाई के भन्छ? मोइस्ट है, वेट भिजेको भनेर भन्ने हो, मोइस्ट एग्रिगेट। यसलाई एसएस पनि भन्छ है, एसएसडी वाला, एसएसडिए, मोइस्ट एग्रिगेट। अब हेर्नुहोस् त, मोइस्ट भनेको हाम्रो पोर्स त भित्र पानी भएर बाहिर देखिएको हो होइन, भनेपछि pores are completely filled with हजुरको चाहिँ हाम्रो वाटर एन्ड हजुरको चाहिँ सर्फेस हजुरको चाहिँ हाम्रो के त अफ एग्रिगेट is weight है, बाहिर पनि भिजेको छ भनेर भन्नुभयो भने मोइस्टतिर आउनु पर्यो। ओके, ल यहाँसम्म हेर्नु होला। भयो सबैको? के भन्नुभयो र? ए फिगर नि बनाइदिनु न यसको। एहे जीवन फिगर के बनाउने कि यसको बनाउनुहोस् न एउटा फिगर बनाएको है। यो हामीले त्यो कन्क्रिटमा होइन, एग्रिगेट बनाउने एउटा होइन, त्यसमा भित्रपट्टि यो के छ त? यो भोइड हुन् होइन, यो चाहिँ हाम्रो भोइड पानी भएको, पुरै पानी भरिएको होइन, पानी फुल भएको यो होइन, बाहिरपट्टि यो सर्फेसपट्टि के भएको त हाम्रो चाहिँ तपाईँको यिनीहरू चाहिँ भनेका चाहिँ के त यो सर्फेस पनि हाम्रो चाहिँ सर्फेस पनि हाम्रो के भयो त वेट भएको है। ल फिगर हेर्नुहोस् त कति राम्रो बन्यो। ल ओके ओके, फिगर पर्दैन क्या, के का फिगर बनाउनु हुन्छ यिनीहरू चाहिँ। ल ओके, त्यस्तै गरी हामी टेस्टतिर गइहालौँ है त, एकैदिन नभेला जस्तो छ। Testing of aggregate. Okay, अब टेस्टिङमा हाम्रो अरू प्रोपर्टिज पनि पढाउँला है त। अब प्रोपर्टिज भनेको हजुरको यस्तो ल हाम्रो के अरे वाटर एब्जर्प्सन 10% हुन भन्दा बढी हुनुहुन्न, इम्प्युरिटिज 5%भन्दा बढी हुनुहुन्न होइन। हो, त्यसमा एलआईका भ्यालुहरू छन् जुन हाम्रो एआइबीको भ्यालु होला अनि एससिबीको भ्यालु होला होइन। त्यस्तो कुराहरू चाहिँ हाम्रो चाहिँ हेर्ने यो प्रोपर्टिजमा। यसमा धेरै कुराहरू चाहिँ टेस्ट पढ्नुभयो भने बल्ल प्रोपर्टी पढ्दाखेरि सजिलो हुन्छ क्या। फेरि डाइरेक्ट एलए भने के हो भनेर भन्नुपर्छ त, टेस्ट पढ्यो भने चाहिँ सजिलो हुन्छ है त। भयो। ल अब एरियो टेस्टमा तपाईँको चाहिँ विभिन्न टेस्टहरू हुन्छन् है, कति हुन्छन् धेरै जसो हाम्रो गर्ने भनेको जस्तै यो एग्रिगेट चाहिँ कतिको कडा छ होइन, एग्रिगेट भनेको चाहिँ कतिको कडा छ भन्ने कुराहरू हुन्छ। कडाको अर्थ हार्डनेस होइन। जस्तै यो रोडमा रोडमा गाडी कुद्दाखेरि चाहिँ यसैमा घोटिएर जाने त हो नि त, रबिङ भएर जाने यो होइन हो। त्यतिखेर चाहिँ कुन टेस्ट गर्न पर्ला त्यो होला। कहिलेकाहीँ जस्तै रोडैमा एक्कासी गाडीको लोडहरू एक्कासी आउँछ होइन, त्यतिखेर फुट्न भएन, कडा हुनु पर्यो होइन, हो त्यस्तो इम्प्याक्टको कुराहरू आउला। अनि कत्रो जस्तो अघि पढ्नुभयो नि फाइन कोर्स भन्ने कुराहरू चाहिँ के थाहा पाउनु पर्यो त हजुरको चाहिँ हाम्रो चाहिँ त्यो साइजको कुराहरू थाहा पाउनु पर्यो। हो त्यस्तो कुराहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ पिस्नु भयो है, कहीँ घोटियो, घोटी घोटी चाहिँ त्यो कतिको चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ वेयर टियर हुन्छ त भन्ने कुराहरू चाहिँ त्यस्तो टेस्टहरू चाहिँ हाम्रो आवश्यक पर्ला होइन, ती कुराहरू आउँछ है त। ल एक नम्बरमा लेख्नुहोस् त हाम्रो चाहिँ particle size distribution test. Particle size distribution test. Particle size भन्ने बित्तिकै हामीले कोर्स हो कि फाइन हो कि ठुलो सानो कत्रो 10 एमएम 20 एमएम त्यो कुराहरू चाहिँ फाइन्ड आउट गर्ने। ए यसमा केही पनि गर्न पर्दैन, सिपबाट गर्ने हो। जतिबाट पास भयो त्यो अट्टियो, त्योभन्दा मिनिमम एकछिन थाहा भइहाल्छ, सिप एनालाइसिसबाट गर्ने हो चाहिँ है। यो भनेको हाम्रो चाहिँ के को लागि त टु डिटरमाइन the हाम्रो to determine the size of aggregate है, साइज अफ एग्रिगेट। यसमा हाम्रो सिभ एनालाइसिसबाट गर्नुहुन्छ होइन। ल यो सिभ गर्छ नि त, यसरी ड्याङ ड्याङ यसरी चाल्नुहोस्, 2 मिनटसम्म चाल्नुपर्छ है हामीले मिनिमम पनि। टेस्टिङ टाइम भनेको हाम्रो चाहिँ 2 मिनट्स है। भनेको यसरी चाहिँ एकैछिन यत्तिकै हल्लाउँदा सबै छिर्दैन नि होइन, 2 मिनटसम्म यताउता यताउता यता हल्लाउने। अब कुन कुनमा रिटेन भयो, रिटेन हुनु भनेको के हो त हाम्रो यसमा चाल्नुभयो, यसमा रिटेन भयो भनेपछि योभन्दा ठुला रहेछन् बुझ्नु पऱ्यो होइन। अब यसबाट पास भए भनेपछि योभन्दा सानो रहेछन् बुझ्नु पऱ्यो हो। त्यो भनेको चाहिँ हाम्रो कति बुझ्नुभयो त 4.75देखि हाम्रो चाहिँ त्यो 75सम्म चाहिँ रोकिए भनेपछि चाहिँ कोर्स भनेर भन्न पऱ्यो, त्यहाँबाट तलबाट छिर्यो भने चाहिँ फाइन भनेर भन्न पऱ्यो होइन। हो त्यही कुराहरू चाहिँ हाम्रो हुन्छ है। त्यस्तै नम्बर 2 लेख्नुहोस् त हाम्रो चाहिँ क्रसिङ टेस्ट। नम्बर 2 चाहिँ क्रसिङ टेस्ट है। क्रसिङको स्ट्रेन्थ भनेको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्ने हो है। क्रसिङको अर्थ हाम्रो चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्ने, यसमा क्रसिङ स्ट्रेन्थ टेस्ट गर्ने। अब यसमा क्रसिङ टेस्टमा के गर्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो चाहिँ एग्रिगेटको चाहिँ हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ कति छ त है, त्यो चाहिँ फाइन्ड आउट गर्ने। एउटा सिलिन्डरमा ठ्याक्कै हामीले क्युब टेस्ट गर्नुहुन्छ नि, सेम हो। क्युब टेस्टमा चाहिँ यसमा एउटा सिलिन्डर राख्छ होइन, सिलिन्डरमा चाहिँ हाम्रो भर्छ, भरेपछि हाम्रो चाहिँ माथिबाट लोड दिन्छ, लोड दिइसकेपछि हजुरको चाहिँ कति फुट्यो भन्ने हुन्छ हेर्नुहोस् है। लोड दिँदा फुट्छ यो, अगाडि पनि वेट गर्ने, त्यो लोड नदिँदै वेट गर्ने कति थियो, लोड दिइसकेपछि त फेरि चाल्नुहुन्छ एउटा चाल्ने, त्यसपछि मसिनो मसिनो धुलो आउँछ नि, पिठो आउँछ नि, हो त्यो चाहिँ हाम्रो फेरि वेट गर्ने, त्यो कति आयो त, जति बढी धुलो निस्क्यो के हुन्छ, बढी फुटेको मानियो होइन, जति कम धुलो निस्क्यो चाहिँ कम फुटेको मानियो हो भने चाहिँ त्यस्तो किसिमले चाहिँ टेस्ट गर्नुहुन्छ। र लेख्नुहोस् यसमा है, to determine compressive strength test है, कम्प्रेसिभ स्ट्रेन्थ अब एग्रिगेट। ल यसमा हामीले क्रसिङ छ नि त, यसलाई क्रसिङ भ्यालु निकाल्ने हो है। जस्तै 30% भन्दा बढी हुनुहुन्न, त्यो बढी हुनुहुन्न भनेको बढी फुट्नुहुन्न भने हो होइन, त्यसमा 45% भन्दा बढी हुनुहुन्न भनेको त्योभन्दा बढी फुट्नुहुन्न भन्न खोजेको यसमा चाहिँ। To determine compressive strength of aggregate है, क्रसिङ टेस्ट। अब यसमा हाम्रो कुन टेस्ट गर्छ भन्यो भने चाहिँ हाम्रो चाहिँ aggregate crushing value test, ACV test भनेर भन्छ। Aggregate crushing value, क्रसिङ भ्यालु है, एसिबी भन्नुहुन्छ। टेस्ट is conducted है। यसमा कसरी गर्छ भन्दाखेरि हेर्नुहोस् है, हाम्रो पहिलो कुरा सिप हुन्छ नि, चाल्ने। हेर्नुहोस् है, यो सिप छ नि, यो सिप भयो। यो सिप भनेको एउटा हाम्रो 12.5 एमको, 12.5 एम, 12.5 है, एउटा 12.5 एमको सिप लग्छ। त्यसमा चाल्ने चाल्ने है। त्यो चालिसकेपछि यहाँ 10 एमको यहाँ हुन्छ, यो राखायो। यसमा चाहिँ पास हुन पर्यो, यसमा रिटेन हुन पर्यो। हेर्नुहोस् है, यसमा रिटेन हुन पर्यो, अटिनु पर्यो। यही रिटेन भएको चिजलाई के त हजुर चाहिँ हाम्रो लिने। यही छ नि, यो सबै कति एमएमको हुन्छ अब? 10 एमएम भन्दा ठुलो, 12 भन्दा सानो त हुन्छ नि, होइन? यसले वेट गर्ने है। यही लगेको चिजलाई हाम्रो के त वेट गर्ने। यो त W1 हो, हेर्नुहोस्, W1। Okay, अब यो छ नि हाम्रो यतिको सिप, यतिको सिप यसमा लगेर चाहिँ W1 गर्नुभयो। यसलाई अब के गर्छ भन्दाखेरि चाहिँ एउटा सिलिन्डर, एउटा मोल्ड हुन्छ हाम्रो सिलिन्डर, होइन? सिलिन्डर यसमा भर्ने, यो चिजलाई भर्ने है। एक लेयर भर्ने, 25पल्ट ड्याङ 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 ट्याम्पिङ रडले भर्ने, फेरि चाहिँ भर्ने, 25पल्ट हान्ने, फेरि पनि पुरै कम्प्याक्ट बनाएर चाहिँ भर्ने है त। अब यही चिजलाई यो हाम्रो जुन लग्नुभयो होइन, यो सिलिन्डरलाई के लाग्ने भन्दाखेरि चाहिँ हाम्रो युटिएम मेसिन अथवा सिटिएम मेसिनमा चाहिँ राख्ने, त्यसमा लोड दिने, माथिबाट लोड दिने, लोड दिने। लोड कति दिने भन्दाखेरि चाहिँ एक मिनटमा चाहिँ 4 टन लोड दिने भनेको हाम्रो चाहिँ कति गर्छ भन्दा चाहिँ टोटल 10 मिनटमा चाहिँ 40 टन भनेको 400 किलो न्युटन, यसमा 40 टन लोड दिने माथिबाट। हेर्नुहोस् है, यसमा लगभग कति भन्दाखेरि चाहिँ 10 मिनटमा हेर्नुहोस् है, फर 10 मिनट लोड दिन्छ। यसको अर्थ के भयो त? हाम्रो चाहिँ 4 टन पर मिनट भयो, होइन? हो, यति लोड दिन्छ। अब लोड दिएपछि यत्रो 40 टनको लोड थेग्नु भनेको चाहिँ फुट्छ नि। यो एग्रिगेट कहाँ पुग्छ हजुरको चाहिँ? यो फुल भएको एग्रिगेट भनेको चाहिँ हाम्रो स्याम्पल यहाँ पुग्न सक्छ यो है, यो यहाँ पुग्न सक्छ यो थिचिएपछि। थिचिनु भनेको के हो त? बिच बिचमा भोइडहरू एकदमै कम्प्याक्ट हुनु अनि फुट्ने बित्तिकै फुट्नु, त्यसमा त अरू सिमेन्ट हाल्नु भएको छ त छैन है, त्यो मात्र हाल्नु भएको छ। हो, गिट्टी यहाँ पुग्छ। यहाँ हजुरको कम्पेयर गरेर चाहिँ अगाडि यहाँ थियो, डब्लुएनको केस यहाँ थियो होइन, अब पुग्यो यहाँ। वेट गर्ने चान्स हुँदैन, हामी त वेट नापेका छौँ नि त होइन, वेट नापेका छौँ। वेट घट्छ त, हामीले वेट कतिखेर घट्छ त? त्यो केही भोल्युम हटाए मात्र घट्छ, अलिक भोल्युम मात्र, भोल्युम घट्दैमा वेट घट्छ भन्ने छैन नि त होइन, छैन। भनेपछि अब हामीले यसमा यहाँ पुग्यो, 10 मिनटपछि निकाल्नु भयो हजुरले चाहिँ। अब यति कता गयो त? यति कता गयो त? कता गयो, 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 हरायो है। अब चाहिँ यसलाई चाहिँ चाल्ने, यो छन्। अब यो जुन यो निकाल्ने सिलिन्डरबाट यसलाई चाहिँ चाल्ने, यसमा फेरि सिभिङ गर्ने। सिभिङ कतिमा गर्ने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यसमा 2.36 mm को सिभमा चाल्ने, चाल्ने। फेरि ए पिठो पर्या हुन्छ नि, त्यसलाई फेरि चाल्ने। एन्ड हजुरको चाहिँ वेट गर्ने, त्यसलाई W2मा वेट गर्ने। ओके, पहिला चाहिँ ठुलो यत्रो वेट थियो टन्न, पुरै स्याम्पलको वेट थियो होइन। अब दुई पोइन्ट यो जुन फुटेको टुटेको थियो नि, त्यसमा हजुरको चाहिँ हालिसके चाल्नुभयो भने त चालिसकेपछि 2.36 एमएममा जति छिर्यो नि हो, त्यस्तो कुराहरू चाहिँ हाम्रो W2 भनेर मान्नुभयो। अब हाम्रो एसिभी भन्नुभएको छ कता चाहिँ? एसिभी भनेको के हुन्छ भन्दाखेरि चाहिँ W2 upon W1, W1। अब यो पक्कै नै कम, यो बढी भयो भने भनेपछि इन्टु 100% गर्नुभयो भने यो के आउँछ त? एग्रिगेट क्रसिङ भ्यालु आउँछ है। के आउँछ त? एग्रिगेट क्रसिङ भ्यालु आउँछ।
यो भनेको है जुन हाम्रो जति बढी भयो, ल भन्नुहोस् त, यो बढी हुँदा राम्रो कि कम हुँदा राम्रो? मतलब चाहिँ बढी हुँदा चाहिँ हामीले कडा स्ट्रङ कतिखेर हुन्छ, स्ट्रङ कतिखेर हुन्छ, बढी भयो कम हुन्छ कि हजुरको चाहिँ यो हाम्रो चाहिँ। अनि त्यस्तै गरी हाम्रो विक कतिखेर हुन्छ, यो चाहिँ हाम्रो विकर कति हुन्छ, ल कतिखेर बढी हुन्छ, ल भन्नुहोस् त, कतिखेर बढी हुन्छ कतिखेर कम हुन्छ होला? हामीले यो एसिबी भ्यालु बढी हुँदा स्ट्रङ कि एसिबी भ्यालु कम हुँदा राम्रो? हामीले यो कुरा हो कि नै साथी हो, डब्लु टूको कुरा होइन। डब्लु टू यदि बढी हुनु भनेको, यो बढी हुनु भनेको, यो वेट बढी हुनुको भनेको चाहिँ बढी टुक्रिनु हो कि नै? यो बढी, यो डब्लु टू बढी भएपछि बढी आउँछ होइन, एसिबी भ्यालु बढी आउँछ। यो बढी हुनुको अर्थ चाहिँ बढी टुक्रिनु, टुक्रिएपछि सफ्ट हुन्छ नि, सफ्ट भएपछि टुक्रिन्छ होइन, टुक्रिनु भयो होइन। हो यो चाहिँ हामीले यो कम हुनु, यो कमको अर्थ के हुन्छ, कमको अर्थ के हुन्छ त? कम टुक्रिनु हुन्छ, कम टुक्रिनु। टुक्रिएपछि मात्र यो 2.36 एमएममा पास हुन्छ नि होइन। जति बढी पास भयो त्यति बढी वेट हुने भयो। भनेपछि यसमा एसिबी भ्यालु जति बढी भयो नि बढी टुक्रिएको अर्थ मानिन्छ हो। यसमा हाम्रो स्ट्रङ्गर कतिखेर हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लोवर एसिबी, एसिबीको भ्यालु कम भयो भने चाहिँ स्ट्रङ मान्ने हो होइन। कम टुक्रिनु भने बढी बलियो भयो कम टुक्रियो, बलियो भयो कम टुक्रियो होइन। यसमा विकर कतिखेर त्यो हाम्रो चाहिँ हायर एसिबी है। हाम्रो एसिबीको भ्यालु बढिनुको अर्थ के हो त? हामीले त्यहाँमा हजुरको लोड लागेको जुन छ नि, धुलो पिठो बढी भयो, बढी चाहिँ हाम्रो चाहिँ टुक्रियो, किन त कमजोर रहेछ, कमजोर रहेछ, बढी टुक्रियो, भ्यालु बढी भयो हो। त्यसरी चाहिँ यसको हाम्रो के हुन्छ भन्दाखेरि हजुरको चाहिँ इन्भर्सली हुन्छ है त। हो, गुड भयो, बुझ्नुभयो, बुझ्नुभयो भने लेख्नुभयो, फेरि लेखेर के यति ठिक छ, यति हो कम्प्लिट कुराहरू चाहिँ यति नै हो है। पहिला हाम्रो के गरे त सिप यो यसबाट पास गरायो, यसमा रिटर्न गराउने, जति आयो त्यसलाई वेट गर्ने, W1 मान्ने, त्यही आएको चिजलाई लगेर चाहिँ सिलिन्डरमा भर्ने, त्यो सिलिन्डरमा भरिसकेपछि माथिबाट 40 टनको लोड लगाउने 10 मिनटको लागि, 1 मिनटमा 4 टन लगाउने, ग्रेजुअली रूपमा लोड लगाउने। लोड लगाएपछि कम्तीमा 40 टनको लोड लाग्नु भनेको चाहिँ यसको भोल्युम त घटिजान्छ, घट्नुको अर्थ भोइडहरू एकदमै के हुन्छ कम्प्याक्ट हुनु हो। त्यसमा खाँदिएपछि त्यो कोही कोही त फुट्छन्, यिनीहरू फुटेपछि खाँदिन्छन्, त्यतिकै त हाम्रो चाहिँ त्यो इलास्टिक त होइनन् होइन। हो, त्यो खाँदिएपछि के हुन्छ त हाम्रो चाहिँ अब यसपछि के गर्ने र यो निकाल्ने, निकालेपछि चाहिँ सिप गर्ने, चाल्ने, चालिसकेपछि के गर्छ त कुन चाल्नुमा चाल्ने, इम्पोर्टेन्ट चिज भनेको यो हो है। हाम्रो क्रसिङ टेस्ट गर्दाखेरि चाहिँ कति हाम्रो एमएमको सिपमा चाहिँ चाल्छ भनेपछि यो वाला सिपिङ गर्छ 2.36 mm है। हो, यिनीहरूको भयो। अनि त्यसपछि त्यो चालिसकेपछि जति पास हुन्छ नि तलपट्टि छानिएर जान्छ नि, फाइननेस माथि रहेकोलाई होइन, रहेको चिज त बलियो होइन, यसबाट चाल्नुभयो भने यसमा रहेको चिज त के त बलियो चिज हो किन, यो बलियो चिज हो, तल गएको चिज भनेको चाहिँ कमजोर चिज हो, कमजोर फुटेर तल गएको हो होइन। हो, तलको चिजलाई चाहिँ वेट गर्ने, W2 मान्ने, W2 upon W1 गर्ने, कति पर्सेन्ट आउँछ। बढी हुनु भनेको चाहिँ बढी टुक्रिनु हो, नराम्रो भयो है। कम टुक्रिनुको अर्थ चाहिँ बलियो भयो, कम टुक्रियो है। त्यो कुराहरू चाहिँ हेर्ने। ल ओके, कता पुग्नु भयो यसमा? एग्रिगेट क्रसिङ भ्यालु एसिबी भनेर यही लेख्नुहोस् त। यी कुराहरू चाहिँ हाम्रो सिप कुन कुन युज गर्दो रहेछ त हाम्रो यो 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 है, फाइनलमा यो गर्छ। ल कता यता, ल ओके भयो। अब यसमा हामीले त्यो पोइन्ट थप्नुहोस् त, यसमा हाम्रो त्यसमा जुन यो छ नि सिभ युज, एउटा हाम्रो 12.5 mm होइन, यसबाट के गराउँछ हाम्रो चाहिँ यो पास गराउने है, पास गराउने।
एन्डहरू चाहिँ हाम्रो 10 एमएममा हाम्रो चाहिँ रिटर्न गराउने, रिटर्न गराउने है त। अनि एन्डहरू चाहिँ फाइनल्ली अहिले नलेख्नुहोस्, तल लेखौँला है त, यति लेख्नुहोस्। त्यस्तै गरी हाम्रो अरू के भयो भन्दाखेरि कुरो जस्तै भयो नि यो, ल ठिक छ। अब यसपछि हजुर के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यही चिज 10 एमएम रिटर्न भएको छ नि, यसले हामीले चाहिँ वेट गर्ने भइहाल्यो होइन। अब यसमा जुन सिलिन्डर मल्ड छ नि, सिलिन्ड्रिकल मल्डमा हाम्रो चाहिँ वेट गर्ने यसमा हो है। वेट गर्ने भनेको W2 मान्ने हो, यसमा लेखिरहनु यो ऊ आउँदैन हजुरको चाहिँ प्रोसिडर लेख भने आए पनि यही तरिकाले मिलाएर लेख्ने हो होइन। अब यसमा त्यसपछि वेट गरिसकेपछि अब जुन कम्प्रेसन टेस्टिङ मेसिन छ नि, सिलिन्ड्रिकल मल्ड, सिलिन्ड्रिकल मल्डमा फिल गर्ने हेर्नुहोस् है। यसमा 3 लेयरमा फिल गर्ने, 3 लेयरमा फिल गर्ने, एउटा लेयरलाई कति त 25 स्ट्रोक लगाउने है, 25 स्ट्रोक। Each layer. त्यसपछि हाम्रो अब लोड है, लोड दिने माथिबाट हाम्रो त्यसमा प्लेस इन हजुर चाहिँ compression testing machine UTM CTM सबैमा है, जता राखेर हुन्छ टेस्टिङ मेसिन एन्ड तल्लोमा राखौँ है। अब त्यसमा हजुरको चाहिँ लोड कति दिने भन्दाखेरि चाहिँ लोडिङ रेट कति भन्नु पऱ्यो, 400 भनेको हाम्रो तब चाहिँ 40 टन है, 40 टन लिनुहोस् त, 40 टन बुकहरूमा यस्तै आइरहेको हुन्छ है। फेरि भनेको कति भयो त, 400 किलोन्युटन भयो है, किलोन्युटन लोड। एज बिस्तारै एकैछिन दिने होइन, एज ग्रेजुअली एप्लाइड है, एप्लाइड गर्ने। अनि यसको हाम्रो एप्लाइड इन 10 मिनट लेख्नुहोस्। यसको अर्थ कति भयो अरे हाम्रो चाहिँ 4 टन होइन पर मिनट, एक उसमा चाहिँ यति लोड दिनुभएको है। ग्रेजुअली रूपमा चाहिँ लोड दिने। अब लोड 10 मिनटसम्म लोड दिइसकेपछि निकाल्ने, निकालिसकेपछि के हुन्छ हजुरको चाहिँ अब हाम्रो अब वेट गर्ने हेर्नुहोस् है। हाम्रो यो त क्रसिङ गर्नुभयो किन लोड दिनु भनेको के त क्रसिङ गर्नुभयो। आफ्टर क्रसिङ अनि मेटेरियल सिभिङ सिफ्ट इन 2.36 है। यो चाहिँ ख्याल गर्ने, यहाँ इक्जाममा यो आएको छ, यो अर्को 1.7 भन्ने छ, त्यो इम्पोर्टेन्ट 2.36 mm है, यो चाहिँ ख्याल गर्ने। Sieved in 2.36 mm sieve and wait गर्ने, त्यसलाई W2 मान्ने है। हो, अब त्यो भइसकेपछि therefore aggregate crushing value ACV बराबर के हुन्छ भन्दा चाहिँ W2 by W1 है, इन्टु हाम्रो चाहिँ 100% भयो। ओके, अब त्यसमा हाम्रो अब W1 कहिलेको रे यो, कहिलेको W1 भनेको चाहिँ टोटल स्याम्पलको वेट होइन। टोटल स्याम्पल कति थियो त माथि चाहिँ original weight of sample, aggregate total sample weight है यो। अनि W2 भनेको के रे हाम्रो चाहिँ हाम्रो 2.36 mm मा तालिसकेपछिको वेट है, weight of fines passing हाम्रो चाहिँ 2.36 mm सिप है। क्रसिङ पछिको यो होइन, न त माथि लेखिसकेको छ क्या, ठिकै छ। ल हेर्ने, यो ख्याल गर्ने है, हाम्रो ACV aggregate crushing value test गर्दाखेरि चाहिँ सिपको साइज कति भनेपछि माथिकै भन्दा पनि यो सिप याद गर्ने। ओके, अब यो भ्यालु कति हुनपर्छ त भन्ने कुरो। अब यसबाट हामीले के भन्नुभएको थियो अघि चाहिँ कोकडा है, जस्तै यसमा नोट के देख्नुभयो हजुर, यसमा चाहिँ हाम्रो एसिबी भ्यालु छ नि त, जुन हाम्रो यदि भ्यालु लोवर एसिबी भ्यालु भएर यो भनेको अर्थ के हुन्छ त, हाम्रो यो कम हुनु, यो लोवर आउनु भनेको यो कम हुनु हो कि नै, यो कम हुनु हो भनेपछि यो कमको अर्थ के हो त, हामीले कडा रहेछ, कडा रहेछ, कम क्रसिङ भयो, वेट पनि हाम्रो कम, एसिबी भ्यालु कम आयो है। यो भनेको स्ट्रङ एग्रिगेट, स्ट्रङ एग्रिगेट भयो होइन। अनि जस्तै हाम्रो यो भनेको हायर एसिबी भ्यालु भनेको चाहिँ के हो रे, हाम्रो चाहिँ विक, बढी भ्यालु आउनु भनेको यो बढी हुनु हो, तलसँग सम्बन्ध छैन हामीसँग, कति टुक्रियो भनेसँग सम्बन्ध छ होइन यहाँ, विकर एग्रिगेट। ल यो कुराहरू ख्याल गर्ने। र हाम्रो स्ट्यान्डर्ड भ्यालु भनेको है एसिबी है जुन हाम्रो aggregate crushing value should not exceed है हाम्रो 30% फर हाम्रो चाहिँ जुन हाम्रो माथि वेरिङ कोर्स हुन्छ नि, त्यस्तो गाडी डाइरेक्ट टच हुने ठाउँमा चाहिँ त्योभन्दा बढी हुनु भएन। फरहरू चाहिँ वेरिङ भन्ला, सर्फेस भन्ला है, वेरिङ अथवा सर्फेस कोर्सको लागि रोडमा है, रोडमा जुन माथि डाइरेक्ट टच, गाडी टच हुने भनेको वेरिङ कोर्स, त्यसमा चाहिँ 30%भन्दा बढी भएको चाहिँ हामीले हाल्न भएन। त्यस्तै हाम्रो एन्ड हाम्रो चाहिँ 45% बेस कोर्सलाई पनि टेस्ट गर्छ है। एन्ड हाम्रो not more than हाम्रो 45% फर हाम्रो चाहिँ बेस कोर्स भन्नु होला है। अनि अरूमा वेरिङ कोर्स बाहेक अरूमा है भन्न पाउनुहुन्छ, जस्तै डब्लुबिएम रोडमा पनि टेस्ट गर्छ हेर्नुहोस् होइन, त्यसमा पनि तल्लो याद गर्न पर्यो। वेरिङ कोर्स भन्ने बित्तिकै माथिपट्टि हाम्रो भइहाल्यो यो 45%, कहीँ यो नआयो भने 50 पनि लगाउनु होला है त। 45% for base course and other than wearing भन्दा हुन्छ, and other than wearing course, wearing course बाहेकका अरू कोर्सहरूमा चाहिँ लाउन पऱ्यो भने 45% चाहिँ बढी हुन भएन वेरिङ कोर्स है। ल जस्तै हामीले यो रोडमा भयो, जस्तै यो एयरफिल्डहरूमा हुन्छ नि रनवेमा हो, त्यसमा पनि टेस्ट गर्छन् यस्तो कुराहरू चाहिँ हाम्रो एआइबी टेस्टहरू, एसिबी टेस्टहरू होइन, धेरै एलआई भनेको एआइबीबाट आउँछ है, तलपट्टि आउँछ। हामी हेरौँ ल। ल यो कुरालाई यति हेर्नुहोस् है। अर्को इम्प्याक्ट टेस्ट होइन, नम्बर 3 मा इम्प्याक्ट टेस्ट। इम्प्याक्ट टेस्ट भन्नुहुन्छ नि हजुरको चाहिँ के अरे aggregate impact value AIB test भन्नुहोस् होइन, एआइबी टेस्ट। अब भनेपछि यसमा इम्प्याक्ट भन्ने बित्तिकै के त आउँछ चाहिँ टफनेस होइन, सडनली आउने लोड हजुरको चाहिँ ले कतिको हाम्रो चाहिँ त्यसमा असर गर्छ भन्ने कुराहरू हेर्नुहुन्छ। ए टाइम भइगयो कति गर, ओहो 8 बजे त होइन, ल ठिक छ, यो चाहिँ भोलि पढाउँला है त, यो भोलि पढाउँला। त्यसो भने अब हाम्रो अर्को पिरियड सुरु हुन्छ है, 8 बजेर 5 गएको छ है त। ल ओके भयो सबैको।